म त्यहाँ गएर एक भाषण गरेपछि नि है यिनीहरूलाई म के गर्छु त्यो त मलाई थाहा छ।
त्यो ठाउँमा भन्दैछन् क्या।
एउटा भाषण हो एउटा कार्यक्रममा, त्यतिले तपाईँको सखाप बनाइदिन्छु म। केही पनि छैन यिनीहरूको हैसियत।
तपाईँको कन्फिडेन्सलाई सम्मान गर्न चाहन्छु, तर चुनाव
कन्फिडेन्स त होइन हजुर, त्यहाँको माटोले बोल्छ त्यहाँको। अब हेर्नु न, एकचोटि हेर्नु न, एकचोटि मलाई त्यहाँ जान दिनुहोस् कि होइन।
तपाईँले अघि भन्नुभयो माटोले बोल्दैन, आफै दिनुपर्छ भन्नुभयो, फेरि माटो बोल्छ भन्नुहुन्छ होइन।
ए त्यस्ता जाब माटोले बोल्दैन माग्दैन, तर माटो बोकेको मान्छेहरूको साम्पाङ त बोल्छ नि त। हर्क साम्पाङ हो क्या,
मनी, माइन्ड र मसलको अगाडि बिचरा एकजना तामाङको छोरालाई बलिको बोको बनाउनु भयो तपाईँले भन्दैछन्।
होइन। सुन्नु न, मनी माइन्ड र मसल छैन कि, हामीसँग जे माइन्ड छ उहाँहरूसँग छैन, त्यो छैन। उहाँहरूको त्यो अस्ति देखेको भिड भने तपाईँले बाहिरबाट लिएर आएको, प्रदेश एकभरिको मान्छे भेला गरे, थाहा छैन र मलाई कहाँ हो, को आउँछ हौ त्यहाँ?
झापा 5 हो होइन?
त्यहाँ आउनेहरूले पनि भन्दै थियो हेर्न चाहिँ आएको, भोट चाहिँ माटोलाई हाल्छौँ भन्दै थियो त त्यहाँ इन्टरभ्यूमा, दुई चारजना बहिनीहरूले चाहिँ इन्टरभ्यूमा भन्दै थियो।
इन्टरभ्यूमै
त्यस्तो बनाउँछौँ हामी। म त्यहाँ गएर एक दुईचोटि बोल्ने बित्तिकै सकिहाल्छ क्या उहाँहरूको, केही नै त छैन, आधारै छैन, नैतिक आधारै छैन, भिजन छैन, नैतिक आधार छैन, अनि कसरी जित्ने हो? त्यति लाटा छ र मान्छे। ल बालेन शाहलाई भोट हाल्छ, के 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 हेरेर हाल्छ? उहाँ यहीँ हारेर जानुभयो, यहाँ उठेको भए यहीँ हार्थ्यो, हार्दिन्थ्यो, यहाँ त यहीँ हार्थ्यो,
काठमाडौँमा, काठमाडौँको त्यति चर्चित मेयर उहाँले एकचोटि आह्वान गर्दाखेरि 80,000 जेनजी एक दिनमा उपस्थित भयो अनि देख्नु भएन?
हारिहाल्थ्यो नि, हारिहाल्थ्यो नि। यहाँ हार्छु भनेर त्यहाँ गएको। छोडिदिनु न, छोडिदिनु न, तपाईँले कुरै बुझ्नु भएको छैन है। यहीँ उठेको भए यहीँ हार्थ्यो त्यो मान्छे, पहिला उठ्थ्यो, अहिले उठ्छ है। जेनजीले देश के अरे तपाईँको चाहिँ सम्हालिदिनुहोस् भनेर बोलाएको नि त, आउनुभयो, जेनजीको अन्त्येष्टिमा आउनुभयो है। मैले त कपाल खौरेँ, दुःख बोकेँ, जेनजीको पार्क बनाउँदैछु पर उहाँले के गर्नुभयो? घाइते जेनजीलाई सबैभन्दा पहिला भेट्न जाने राजनीति गर्ने कोही मान्छे थियो भने त्यो म हो। पोलिटिकल ब्याकग्राउन्डको कोही मान्छे the first person. Ashika Tamang त एउटा तपाईँको चाहिँ अभियन्ता मात्रै न थिइन्, म हो फर्स्ट पर्सन जाने। उहाँले के गर्नुभयो? यत्रो महिना लुकेर किन बसेको त्यो चिज? उहाँसँग त केही भिजनै छैन। के what is his political ideology? के छ पोलिटिकल आइडियोलोजी उहाँसँग? बिना ढेवा के भन्दै हुन्थ्यो अस्ति।
मेनिफेस्टो आउला नि त,
के मेनिफेस्टो उहाँले लेखेको हो? उहाँले लेख्न सक्नुहुन्छ मेनिफेस्टो?
टिम चाहिन्छ, एउटा व्यक्तिले लेखेर हुन्छ र भन्छन्।
सक्नुहुन्छ? त्यस्तो कुरा नगर्नु न। मेनिफेस्टो लेख्न सक्नुहुन्छ उहाँले?
स्वर्णिम वाग्ले छैनन् र?
स्वर्णिम वाग्ले त्यो एमसिसीको ऊ होइन त मतियार?
साँच्चै एमसिसी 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 भनिरहनु भएको छ तपाईँ होइन, के रहेछ सर यो एमसिसी भनेको चाहिँ?
50 राष्ट्रघाती सन्धि
अनि यो त पुरानो सन्धि हो, अनि नयाँलाई चाहिँ एमसिसीसँग किन तपाईँले रिलेट गरिरहनु भएको छ भन्ने धेरैजनाले प्रश्न गरेका छन् कि
उहाँहरू हो। राम्रो प्रश्न आयो ल। राष्ट्रघाती सन्धि प्रति उहाँहरूको धारणा के छ त? म त आउटराइट नो भन्छु,
यो त पास भइसक्यो त,
आउटराइट नो भन्छु,
सङ्घीय संसदबाट पारित भइसक्यो त,
आउटराइट नो भन्छु म, आउटराइट नो भन्छु म। त उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भने कि फेरि यता सुन्नु न,
पारित भइसक्यो।
यता सुन्नु, मैले यसरी मैले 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 यसरी मैले यसरी
तपाईँ चुनिएर सांसद भएर गइसके पछाडि, तपाईँ चुनिएर सांसद भएर गइसके पछाडि एमसिसी रिजेक्ट गर्न सक्नुहुन्छ?
मैले यसरी सुन्नु न, तपाईँलाई यसरी यहाँनिर मैले जोडेँ कि भगवान् बुद्ध जन्मिनु भयो नि हाम्रो देशमा होइन? धैर्य हुनु ल, भगवान् बुद्ध जन्मिनु भयो, फेरि कन्फर्म गरेको क्या, जन्मिनु भयो सर भगवान् बुद्ध हाम्रो देशमा जन्मिनु भयो, जन्मिनु भगवान्।
यही माटोमा हो। देशको नाम नेपाल थिएन,
सुन्नु न, भगवान् बुद्धको होइन बारेमा तपाईँको धारणा के छ?
मेरो
उहाँ राम्रो हुनुहुन्थ्यो कि नराम्रो?
कस्तो हुनुहुन्थ्यो चाहिँ थाहा छैन, तर भगवान् बुद्धलाई नचिन्नाले चाहिँ हामीले दुःख पाइरहेछौँ भन्ने चाहिँ जान्दछु।
हो, राम्रो हुनुहुन्थ्यो होइन? हो, भगवान् बुद्धको बारेमा तपाईँको धारणा राम्रो छ, मेरो धारणा कस्तो छ भने तपाईँले पनि मलाई सोध्न सक्नुहुन्छ। मेरो धारणा पनि तपाईँकै जस्तो छ, राम्रो हुनुहुन्थ्यो।
होइन, light of Asia, light of तपाईँको पिस, यावत यावत। अब एमसिसी कस्तो हो भनेर मैले सोधेँ कि उहाँहरूलाई, नयाँलाई, अबाउट एमसिसी के छ त तपाईँहरूको पर्सनल थट, तपाईँको पार्टीको भिजन के छ त है? राष्ट्रघाती सन्धि हो भनेर सबैलाई थाहा छ, त्यो बारेमा चाहिँ उहाँहरूले के बोल्ने हो त भनेर भने के है। प्रश्न त हुनु पऱ्यो नि त। भगवान् गौतम बुद्ध राम्रो हो भनेर सबैले भनिरहेको बेलामा एकजनाले नराम्रो भन्छ भने त्यसलाई कारण हामीले सोध्नुपर्छ भने जस्तो एमसिसी सबैले नराम्रो हो भनिराखेको बेलामा उहाँको चाहिँ धारणा के छ त?
नराम्रो कसले भनेर सङ्घीय संसदको दुई तिहाई सङ्घीय संसदको बहुमतले पारित गरेको हो नि त।
अब तपाईँ जस्तो, अब सुन्नु न, अब तपाईँ जस्तो पत्रकारसँग मैले के बोल्नु र अब है?
किन
तपाईँ एमसिसी राम्रो हो भन्नुहुन्छ भने भन्नुहोस्, होइन? हामी त नराम्रो हो भन्छौँ, सारा राष्ट्रवादीले नराम्रो होइन, राम्रो हो भन्नेहरू पनि छन् नि छन त।
मैले राम्रो कहाँ हो भने त एमसिसी अमेरिकन जनताको इन्भेस्टमेन्ट हो, त्यो इन्भेस्टमेन्ट जियो पोलिटिक्ससँग रिलेटेड छ, उसले त्यहाँ आफ्नो फाइदा खोज्छ, त्यो इन्भेस्टमेन्टको उसले रिटर्न खोज्छ।
हो हो हो,
त्यसको त हामीले सुरुदेखि भनिरहेको छौँ, एमसिसीको बारेको हरेक आन्दोलनमा हामी सहभागी भएको छौँ।
गलत हो भनेर होइन, हो गलत हो,
तपाईँ एक्लै धरानमा हुनुहुन्थ्यो, हामी यहाँ थियौँ।
हो गलत हो नि त। तपाईँबाट मैले अनुमोदन गर्न चाहेँ, गलत हो, गलत हो।
गलत हो, गलत हो, किनभने उसको सेक्युरिटी इन्ट्रेस्ट त्यसमा जोडिएर आउँछ भनेर गलत हो।
हो सुन्नु न, हो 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 हो, मैले त्यही कुरा त्यही सुन्नु न, सुन्नु न,
But you are not talking about BRI. तपाईँले बिआरआईको बारेमा त बोलेकै छैन नि, खोइ त तपाईँको भाषणमा एमसिसी मात्रै सुन्छु।
बिआरआईको बारेमा पनि बोलेको छु मैले, बिआरआईको बारेमा पनि बोलेको छु। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, बिआरआईको बारेमा पनि बोलेको छु। तपाईँले त्यो तपाईँको चाहिँ थाहा नभएको। अब मैले के भन्दैछु भने तपाईँको प्रश्नमा जाउँ, एमसिसीको बारेमा के भन्नुहुन्छ त बालेनजी, कुलमानजी र के अरे त्यो हाम्रो
रवि लामिछानेजी
रवि लामिछानेजीले भनेर सोधेको क्या, होइन? त्यसको बारेमा किन तपाईँहरूले उहाँहरूले बोल्नु नसकेको? मैले त खुलेआम प्रश्न सोधेको छु।
होइन, अब अमेरिकन युथ काउन्सिलको मेम्बरहरू छन् कति मान्छे त्यहाँ, अब को को छन्, अनि अब त्यो अस्ति मदुरोलाई लगेर भेनेजुएलाबाट लगेन त अस्ति, कहाँ सक्ने?
ल त्यति भए उत्तर आइगयो, नेक्स्टमा जाउँ। ल अब सकौँ, ल सकौँ, अब सकौँ सकौँ सकौँ, अब अर्को बारेमा सकौँ ल है।
बिआरआईको बारेमा बोलेकै छैन तपाईँले, नबोल्ने बिआरआई बारे।
अर्को प्रश्न सोध्नुहोस् तपाईँले।
ओके,
गलत हो, जति पनि गलत सन्धि सम्झौताहरू हुन्छन् तिनीहरू सन्धि सम्झौताको एगेन्स्टमा बस्छ, होइन? हामी हर्क साम्पाङ सधैँभरि यो माटोको स्वाधीनताको पक्षमा रहन्छ, होइन? स्वाधीनताको पक्षमा रहन्छ। तपाईँ र मैले बिजनेस गर्ने हो भने म्युचुअल तपाईँको चाहिँ इन्ट्रेस्टमा गर्न सकिन्छ, म्युचुअल प्रफिटको बेसिसमा गर्न सकिन्छ। तर तपाईँको देशमा मेरो हालीमुहाली हुनुपर्छ, मेरो देशमा तपाईँको हालीमुहाली हुनुपर्छ भन्ने किसिमले चाहिँ नि होइन, कुनै पनि किसिमको चाहिँ नि एग्रिमेन्ट हुन सक्दैन।
त्यही त
त्यस्ता खालको एग्रिमेन्टहरूको विरोध गर्छौँ हामी, होइन?
एक्जिम ब्याङ्कको 33 अर्ब
त्यो बिआरआई होस् या चाहिँ नि बिआरआई होस् या चाहिँ नि तपाईँको चाहिँ नि एमसिसी होस् या फेमसिसी होस् या होइन, तपाईँको भविष्यमा हाम्रो सरकार आइसकेपछि त त्यो तपाईँको त्यो खालको कुरामा हामी उनी गर्दैनौँ, इन्ट्रेस्टै झन् देखाउँदैनौँ। हामी त आफ्नै तपाईँको बलबुँदामा देश बनाउनुपर्छ, सबैसँग तपाईँको समदूरीको सम्बन्ध राख्नुपर्छ है। हामी न भारत धाउँछौँ न तपाईँको चाहिँ चिन धाउँछौँ है। हामी तपाईँको चाहिँ हाम्रै देशमा गर्नुपर्छ, तर मित्रवत सम्बन्ध सधैँभरि राख्नुपर्छ उहाँहरूसँग पनि भन्ने कुरामा चाहिँ हामी सचेत छौँ।
मोरल डाउन गर्नको लागि सोधे त होइन, तर तपाईँले बहुमत ल्याउनु भयो भने सरकार बनाउनुहुन्छ। मेरो क्लज त्यहाँ मैले एड गरेँ, अस्ति पनि तपाईँले यसमा भनिसक्नु भएको छ हामी बहुमत ल्याउँछौँ भन्नुभएको छ। इनकेस ल्याउनु भएन होइन, तपाईँ एक्लै जानुभयो भने मैले देखेको छु जुम्लाको सांसद गजेन्द्र महत चाहिँ धुरु धुरु रुँदै आफ्नो क्षेत्रको समस्याहरू सुनाउँदै हुनुहुन्थ्यो। उहाँले 5 वर्षसम्म रुँदा रुँदा पनि केही नलागे पछाडि अन्तिममा उहाँले चुनाव पनि लड्नु भएन। तपाईँ एक्लै जितेर जानुभयो भने के गर्नुहुन्छ?
त्यो त म इमेजिन गर्दिनँ, त्यो किन इमेजिन गरिराख्नु त्यस्तो नाथे? अरूले चाहिँ एक्लै जित्यो भने हामी सबै ल्यायौँ भने चाहिँ के हुन्छ त? त्यो इमेजिन गर्दिनँ म, त्यो the worst case scenario त्यो म इमेजिन गर्दिनँ।
त्यही त पर्सेप्सन पनि फरक हुँदो रहेछ होइन। केपी ओलीले हामी 2/3 ल्याउँछु भन्दा बहुमत ल्याउँछु भन्दा फरक नहुने, स्वर्णिम वाग्ले कसले हामी 152 सिट जित्छौँ भन्दाखेरि पनि त्यो एक्जाजुरेटेड नहुने, तपाईँले बहुमत ल्याउँछु भन्दा चाहिँ मान्छेले ओभर कन्फिडेन्ट भन्छन् क्या है।
त्यो भन्छ, त्यो भन्छ, त्यो किन भन्छ त? त्यो म प्रश्न गर्न चाहन्छु।
मलाई पनि थाहा छैन, मेरो नि प्रश्नै हो।
हो, म त्यही प्रश्न गर्न चाहन्छु। उहाँहरूले मेरो लुक्स हेर्नुहुन्छ होला, होइन?
होइन त्यो त
पहिलो कुरा त मेरो लुक्स नै हेर्नुहुन्छ होला।
होइन, त्यहाँ छिर्दा
म ठाँटिएर भ्रष्टाचार गरेर सट्टसँगले चाहिँ नि होइन टक्कसँगले आएको भएदेखि हो यो त साँच्चै गर्छ क्या भन्थ्यो होला, होइन? त्यो होला। अर्को कुरा, अब मैले चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ नि ठुल्ठुलो तपाईँको चाहिँ नि होइन यता त्यता यो गाँठो बन्धन के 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 गरी हिँडेको भए होइन है।
ए साँच्चै झन्डै बिर्सेँ, यो प्रश्न त सोध्नै बिर्सेँ। अनि मेयर हुँदा सुन्नु, मेयर हुँदा त राम्रै कमाइन्छ अरे नि त सर, तपाईँले कमाउनु भएन?
टिकट सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, टिकट बेचेको भए मैले होइन 1 करोडसम्म 2 करोडसम्म म अस्ति भर्खर टिकट बेचेर घन्टी पार्टीहरूले तपाईँको अफिसभित्रै बोर्डहरू च्यात्दै गरेको भाइरल भइरहेछ भिडियो, त्यसोहरू गरेको भए सुन्नु न सुन्नु न, त्यसो गरेको भए सुन्नु न, त्यसो गरेको भए पत्याउँथ्यो होला, होइन र?
यो पालि बेच्नुहुन्न भने अर्को पालि त बेचिहाल्नुहुन्छ नि सर। होइन यो त्यो घन्टी पार्टीले पनि अस्तिको पालि बेचेन नि।
अब विदेशी सुन्नु न सुन्नु न, विदेशी प्रभुलाई हजुर भनेर ढोगेको देखेको भए होइन, एम्बासीतिर धाए धाई हिँडेको भए त पत्याउँथ्यो होला, होइन? अस्ति म तपाईँको उसमा गर्दा एउटा चाहिँ तपाईँको दलालले एमसिसी त्यो एमसिसी भन्दै रहेछ, एम्बासी जानुपर्छ कि पर्छ भनी हिँड्दै
कसले?
थियो एकजना
एमसिसी बारे
गृहमन्त्री बन्नका लागि त एम्बासी जानुपर्छ भन्ने यहाँ आएको थियो, त्यहीबाट साइड लागेको म।
तपाईँलाई भनेकै हो, पक्कै हो त्यो।
किन नभन्ने? अनि म झुट बोल्छु त?
गृहमन्त्री बन्नको लागि एमबिसी जानै पर्ने।
मिनिस्टर बन्नका लागि एमसिसी जानु, के अरे एमसिसी भन्दै रहेछु, एम्बासी जानुपर्छ भन्ने कुरा त आएन त यहाँ।
एमबिसी
त्यो खालको। अनि त्यो एम्बासी सेम्बासी धाएको भए त पत्याउँथ्यो होला मान्छेले, होइन? हो कि होइन? यो देशलाई लत्याएको भए त पत्याउँथ्यो होला नि त, है? यो देशको माटो बेच्नुपर्छ भनेर चाहिँ भनेको भए त पत्याउँथ्यो होला। सीमा मिचिँदा चुपो लागेको भए त पत्याउँथ्यो होला। त्यही भएर नपत्याएको होला, होइन? भन्छ नि त, योग्यता नपुगेको भन्छ नि त। त्यो चाहिँ योग्यता नपुगेको चाहिँ हर्क साम्पाङले भ्रष्टाचार गरेन, विदेशीको तपाईँको इसारामा चलेन, झुकेन ऊ, होइन? एम्बासी धाएन, गाँठो बन्धन गरेन, विभिन्न खालका चाहिँ चलखेल जुन तिगडम गर्नु पर्थ्यो त्यो तरिकाले गरेन। उसले निष्ठाको राजनीति गर्यो, निष्ठाको राजनीति र श्रमको राजनीति गर्यो, चेतना र पसिनाको राजनीति गर्नु खोज्यो, औजार र तपाईँको विचारको राजनीति गर्नु खोज्यो। त्यसले गर्दाखेरि चाहिँ नेपालीले नपताएको हो त, यो देशलाई माया गर्ने मान्छेलाई नपताएको हो त। त्यसो भने त्यो नपताउने यो देशको मान्छे हो? नागरिकता बोक्दैमा नेपाली भइन्छ र?
पिआर बोके पो नेपाली भइँदो रहेछ।
नेपाली भइँदैन, नेपाली भइँदैन। नागरिकता हुँदैमा नेपाली कहाँ भइन्छ? नेपालको माया लागेको छैन, चोर फटाहरूलाई भोट हालिरहेछ, होइन? ठगहरूलाई भोट हालिरहेछ, सिंहदरबार जलाउनु लाउनेलाई भोट हालिरहेछ, होइन र? 17,000 मान्छे मार्ने मान्छेलाई भोट हालिरहेछ, हो कि होइन भन्नु न?
कहाँ पुराना पार्टी
अनेक परिको तपाईँको छैन, तपाईँको नराम्रो नराम्रो मान्छेहरूलाई चाहिँ पत्याइदिने, होइन? जो चाहिँ यो देशको माटोलाई अन्जुलीमा लिएर हिँडेको छ, यो देशलाई अन्जुलीमा लिएर हिँडेको छ, त्यो मान्छेलाई त कहाँ पत्याउँछ त, होइन? देश कसैलाई चाहिएको रहेछ त यहाँ? यो प्रश्न पनि आउँछ होला अब, होइन? भोलि भूगोल चाहिँ रहने, झन्डा चाहिँ अर्को देशको फरफर गरिरहेको दिन नआओस्, म नेपालीले भन्न चाहन्छु त्यो चिज। भूगोल चाहिँ रहने, होइन? सेना झन्डा र पैसा चाहिँ अरू देशको आइपुग्ला है, त्यो चाहिँ सकियो, त्यो चाहिँ सकियो, होइन?
युक्रेनमा
सेना आउँछ, झन्डा आउँछ अर्को देशको, पैसा आएपछि सकियो। तिनवटा कुराले, होइन, तपाईँको हाम्रो देश अब के भन्ने, बुझिहाल्नुभयो, धेरै कुरा नभन्नु। अरूको देशको झन्डा नआइपुगोस्, अरूको देशको सेना र पैसा नआइपुगोस् है, त्यति भन्न चाहन्छु।
पुराना दलहरूले पनि यही भन्थे सधैँभरि राजनीतिमा, यही नै भनेको सधैँ।
भन्दैन थिए, रेकर्ड सुनाइदिनु न, मलाई दिनु नि त रेकर्ड छ भने, छोडिदिनु न त्यो मदन भण्डारी भनेको चिन्दिनँ म।
मदन भण्डारीको सुन्नुहोस् न,
को मदन भण्डारी? जसले कम्युनिस्ट भनेर बहुदलीय जनवाद भन्यो, होइन? कम्युनिस्ट भनेको बहुदलीय हुन्छ? कम्युनिस्ट भनेको तानाशाह एक्लै हुन्छ, एक्लै हुनुपर्छ।
एकदलीय
दिग्भ्रमित गरिदिनु भयो उहाँले। कम्युनिस्ट भनेको त एक्लै हुन्छ क्या, ऊ त बहुदलीय प्रतिस्पर्धामै जाँदैन नि कम्युनिस्ट।
त्यति पनि थाहा रहेनछ तपाईँहरूलाई।
नेपाल सुहाउँदो कम्युनिस्ट होला नि त।
त्यस्तो पनि हुन्छ नेपाल सुहाउँदो कम्युनिस्ट। त्यसले गर्दाखेरि अब त्यो कुरा नगरौँ ल, अब छोडौँ।
ल, यसमा मैले आर्गुमेन्ट राख्न चाहिनँ होइन। अन्तिममा एउटा प्रश्न छ क्या, नेपालको इतिहास त पढ्नु भएको छ तपाईँले होइन?
हजुर
आधुनिक नेपालको इतिहासमा जनजाति अथवा तपाईँकै भाषामा आदिवासी, मधेसी र दलितबाट अपवादमा एकजना मरिचमान सिंह श्रेष्ठ बाहेक कोही प्रधानमन्त्री बनेका छैनन्।
हो, आदिवासी, मूलवासी, हो त।
अब त्यो अपवाद तपाईँ बन्ने कि बालेन बन्ने, कसले मार्छ बाजी, कसले लेखाउँछ इतिहास?
हर्क साम्पाङ बन्नुपर्छ। किनभने मैले तपाईँहरूलाई के भने भन्दाखेरि मसँग जे खाका छ उहाँहरूसँग छैन, सिधै कुरा। एउटा राष्ट्रिय बहस गरौँ न भनेको कि कसै तपाईँले मिलाउन सक्नुहुन्छ? बालेनलाई पनि बोलाउनुहोस्, रवि लामिछाने, कुलमान घिसिङ, जो होइन पार्टीका शीर्षस्थ छन् नि, गगन थापा, यिनीहरू सबैलाई बोलाउनु न एउटा, त्यो मिलाउनु न प्लिज। चुनावभन्दा अगाडि सम्भव भयो भने। तर उहाँहरू आउनुपर्छ है, उहाँहरूले अरू मान्छेलाई पठाएर हुँदैन, म नै अरूलाई पठाउँदिनँ, म आफै आउँछु, त्यसपछि कुरा गरौँ क्या। उहाँहरूसँग भिजन छैन। विदेशबाट ऋण लिने अनि घर बनाउने, त्यसलाई भिजन भन्छ। उहाँहरूले लिनुभएको ऋण होइन सदुपयोग भएको भए पनि त यो देश कस्तो बनिसक्थ्यो होला त होइन। 5 करोड ऋण लिने, 3 करोड चाहिँ यता साइडमा राख्ने, 2 करोडको काम गर्ने, टेक्निकल अडिट नगर्ने होइन, खालि त्यो खाताको अडिट मात्रै गरेर हुन्छ। श्रम संस्कृतिले तपाईँको सरकार मात्रै गठन गरोस् कि हामी टेक्निकल अडिट गर्छौँ। टेक्निकल अडिट भनेकै थाहा छैन होला उनीहरूलाई होइन। टेक्निकल अडिट भनेको सामान चेक गर्नु पऱ्यो नि, कागजमा चाहिँ मिलाउँछ क्या, 5 करोडकै गरेँ भन्छ, कागजमा सबै श्रेष्ठता मिल्यो, ए हो रहेछ भन्छ, पास हुन्छ, भइहाल्छ। 3 करोड चाहिँ लुकाइरहेको हुन्छ। त्यो तपाईँले अघि भर्खरै एयरपोर्टको कुरा गर्नुभयो होइन, त्यहाँ त्यही भयो त होइन। त्यो वाइट बडी कि खोइ के के जति भन्नेर आयो नि होइन। 5,000को फर इक्जाम्पल 5,000को कुर्सी किन्नुपर्ने ठाउँमा 3,000को किनेको छ, 2,000 चाहिँ लुकाएको छ, कागज चाहिँ 5,000को बिल चाहिँ पास गरेको छ। तर त्यसको टेक्निकल अडिट त क्वालिटी के अरे रिपोर्ट है, त्यो क्वालिटी रिपोर्टमा के छ त? त्यसले गर्दाखेरि अब यस्ता खालका मान्छेहरू छन्, विदेशबाट ऋण लिने होइन, चुनाव हुनुभन्दा पहिला भारत जाने होइन, अनि चुनाव जितेर प्रधानमन्त्री भइसकेपछि फेरि भारतै गएर फेरि शपथ खाएर आउने, अथवा चिन जाने, चिन गयो भने भारत रिसाउने, भारत गयो भने चिन रिसाउने,
त्यो सबै तपाईँले जुन भन्नुभयो नि टेक्निकल अडिटदेखि लिएर होइन, यो सामानहरू किन्दाखेरि कमर्सियल सामान किन्नेहरू जुन भन्नुभयो नि, यो सबै बिचौलियाले गरिदिन्छन् कि?
यस्तो नाथीहरू पनि हुन्छ।
नेता त केवल गोठाला मात्रै हुन् नि सर।
यस्तो छ।
तपाईँ बिचौलियासँग जुझ्न सक्नुहुन्छ?
बिचौलियाहरू त हामी तपाईँको चाहिँ नि तह लगाउँछु, म चाहिँ तह लगाउँछु, तह लगाउँछु, म तह लगाउँछु।
राज्य बिचौलियाले चलाउँछ, नेताले भन्दा धेरै राज्य बिचौलियाले चलाउँछ।
म त तपाईँको सुन्नुहोस्, यता सुन्नुहोस् है, म कस्तो क्यारेक्टर हो। राति तपाईँको चाहिँ नि काम गर्न, राति काम गर्नु हुँदैन पिचको भनेर भन्दाखेरि अटेर गर्नु खोज्दा ठेकदारको 6 गाडी 6 टिपर तपाईँको अस्फाल्ट फाल्नु लाउने मान्छे हो म। एउटा मन्त्री रहेछ भूपेन्द्र राई भन्ने, तपाईँको अहिले पनि होला प्रदेशको, रातिको 2 बजी काम गरिरहेको छ है। रातिको 2 बजी पनि पिच हुन्छ धरानमा, मेरो तपाईँको अनुमति बिना है, मलाई जानकारी नदिकन न केन्द्रलाई काम गर्न दिन्छु न प्रदेशलाई। यहाँ आउनुपर्छ पहिला। त्यो तपाईँको चाहिँ आफ्नो कार्यकर्तालाई काम मैले प्रोजेक्ट दिएँ भन्ने किसिमले नगरपालिकाले जानकारी नदिकन बाहिर बाहिर काम गर्नु पाउनुहुन्न भनेर मैले कत्रो बवाल गरेँ। त्यो कुरालाई तपाईँको चाहिँ नि व्यवस्था गरेर म त मन्त्री हुँ भनेर रातिको 2 बजी तपाईँको चाहिँ नि के अरे पिच गर्दै गरेको रहेछ। त्यो मान्छेलाई मैले प्रश्न सोधेँ होइन, रिसाइरहेछ।
देश
मेयर भएर मन्त्रीलाई प्रश्न सोध्ने?
चलाउनु र धरान चलाउनुमा फरक होला नि सर।
सुन्नु न, अब सुन्नु न, अब यहाँ मैले तपाईँलाई के भन्दैछु भने मैले आफ्नो क्यारेक्टर कस्तो क्यारेक्टर हो भनेर मैले भन्दैछु।
देश चलाउनु र धरान चलाउनुमा फरक होला नि।
अब म त्यो क्यारेक्टरको मान्छे यहाँनिर आएँ भने के हुन्छ विचार गर्नु न। त्यही हो, कुदेको कुदेकै अब आज मात्रै पनि बराह क्षेत्रमा घर दैलो, त्यहाँदेखि एकैचोटि उता हुर्लाबारी मिक्लाजुङ, त्यहाँदेखि यता फेरि धरानमा कार्यक्रम, त्यसपछि फेरि हतार हतार कुदेर यहाँ आइपुग्दैछु। त्यसले गर्दाखेरि त्यसो अलिक ऊ भइरहेछ भनौँ न।
यात्रा धेरै लामो छ।
तपाईँले पक्कै पनि यात्रा धेरै लामो छ। तपाईँले मेयरको रूपमा गर्नुभएका कामहरू हेर्नको लागि हामी धरान पुगेका थियौँ होइन। तपाईँले गरेका धेरै कामहरू हेऱ्यौँ, ती कामहरूको खुलेर हामीले तारिफ पनि गऱ्यौँ होइन। अस्ति एक हप्ता अगाडि जाँदाखेरि पनि यही ज्याकेटमा हुनुहुन्थ्यो, आज पनि यही ज्याकेटमा हुनुहुन्छ सर।
कहिले कहिले फेरिन्छ।
देखाउनको लागि मात्रै हो कि होइन?
होइन, यस्तो छ, म गेटअपमा त्यस्तो ध्यान दिन्न होइन, त्यसले गर्दाखेरि हो, म ध्यानै दिन्न कि गेटअपमा त्यति, त्यस्तो छ।
तर आम मान्छेले फेरि चिल्लो गाडी चढ्ने, चिटिक्क पर्ने, सुट प्यान्ट लाउने, कालो जुत्ता कालो चस्मा टिलिक्क टल्काउने मान्छेहरूलाई नेता मान्छन्।
हजुर,
तपाईँको जुत्ता पनि फोहोर फोहोरै देखिरहेको छु होइन, ट्राउजर पनि फोहोर फोहोरै देखिरहेको छु होइन, ज्याकेट पनि अस्तिदेखि मैले भने म धरान जाँदाखेरि पनि तपाईँ यही ज्याकेटमा हुनुहुन्थ्यो, आज पनि यही ज्याकेटमा हुनुहुन्छ होइन।
यो पनि त्यस्तो छ, यो कुदिन्छ, यही हो, कहिले कहिले धोइन्छ। अनि त्यही हो, म त्यो के अरे आफ्नो गेटअप भनौँ न, त्यो एपियरेन्स वाइज राम्रो देखिने, चिटिक्क परेर हिँड्ने भन्दा पनि जति सक्दो धेरै काम गर्ने भन्ने खालको मान्छे पर्छु। त्यसले गर्दाखेरि पनि यस्तै सामान्य गेटअपमै हुन्छु म।
तपाईँ नेता कि श्रमिक त? अब
म श्रमदाता हो, श्रमिक पनि होइन, नेता पनि होइन, श्रमदाता चाहिँ हो। श्रम संस्कृतिमा
के फरक छ श्रमिक र श्रमदातामा?
श्रमिक आफ्नो पेटको लागि काम गर्ने मान्छे हो, श्रमदाता चाहिँ देशको लागि श्रम गर्ने मान्छे हो।
अब चुनावको विषयमा कुरा गरौँ सर होइन। तपाईँले चुनावभन्दा अगाडिदेखि नै म निर्वाचनमा जान्छु, श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह लिएर जान्छु, त्यस पछाडि प्रतिनिधि सभामा गएर म प्रधानमन्त्री बन्छु भनेर पटक पटक भन्दै आउनुभएको थियो होइन।
हो,
कति क्षेत्रमा उम्मेदवार उठाउनको लागि सफल हुनुभयो सर?
थुप्रै छ, थुप्रै छ, गनेको छैन मैले गर्न चाहिँ, तर 100 प्लसमा हामीले उठाएको छौँ, सङ्ख्या पुगिहाल्छ।
सङ्ख्या पुग्छ? श्रम संस्कृति पार्टी नै चाहिँ जनताले किन चुज गर्ने त सर? पार्टी त धेरै छन् विकल्प होइन,
यस्तो छ, अब पार्टी धेरै छन्, राम्रो कुरा ल्याउनु हो। पुराना पार्टीहरूले यो देशलाई यो अभिगतमा पुर्याए, जहाँ न्याय छैन, शान्ति सुरक्षा छैन, सिमानाको टुङ्गो छैन, स्वाधीनताको नाम छैन, होइन, रोजगारी छैन, स्वास्थ्य शिक्षा छैन, गुजारा गर्न सक्ने आर्थिक अवस्था, आर्थिक अर्थतन्त्र यहाँ छैन। त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूको विकल्पमा नयाँ दलहरू आउनु परेको छ। ती नयाँ दलहरू मध्येमा पनि सबैभन्दा धेरै भिजन भएको यो माटोबाट उम्रिएको भन्छु म चाहिँ, होइन, यो माटोको सुरक्षाको लागि, देशको रक्षाको लागि खुलेर प्रकट रूपमा आफ्नो विचार अवधारणा राख्न सक्ने, होइन, विदेशी दलाली र गुलामीलाई अस्वीकार गर्ने, स्वाधीनताको पक्षमा आफूलाई चाहिँ नै हिमालसरी अटल बनाएर अगाडि बढ्न सक्ने र यो देशको अर्थतन्त्रलाई जरादेखि नै, होइन, मजबुत बनाउने त्यो खालको योजना भएको, दूरदर्शी तपाईँको चाहिँ योजना भएको पार्टी चाहिँ श्रम संस्कृति मात्रै रहेको कारणले गर्दाखेरि चुनाव चिन्ह माटो, अन्जुलीमा रहेको माटोमा श्रम संस्कृति पार्टीलाई भोट हालेर चाहिँ नेपाली जनताले विजयी गराउनुपर्छ। त्यही हो आधार। अरू पनि थुप्रै लामो छ, त संक्षिप्तमा मैले राखेको थियो।
एजेन्डा त होइन। चुनावको यो पूर्व सन्ध्यामा यहाँले बताउनु पर्छ नि त। अब यति तपाईँले जति एजेन्डा भन्नुभयो, अरूले पनि पुराना पार्टीहरूले पनि दिने भाषण त यति नै होइन र?
उनीहरूले चाहिँ कहिलेदेखि दिएको हो त भन्ने हो नि त, होइन। एकचोटि जनताले के अरे पत्याए, दुईचोटि पत्याए, तिनचोटि पत्याए, चारचोटि पत्याए, पाँचचोटि दसौँचोटि, बिसौँचोटि जनतालाई, होइन, त्यही कुरा सुनाउने, त्यस्तै कुरा सुनाउने, जनताले पत्याउने, भोट हाल्ने, जाने, होइन। उहाँहरूले कुन चाहिँ पक्षमा राम्रो काम गर्नुभयो एउटा मात्रै कसैले मलाई भनिदिए पनि हुन्थ्यो त, होइन। त्यो पुरानो दलले त कुनै एउटा राम्रो काम गरे जस्तो त लाग्दैन मलाई।
गऱ्यो नि सर, देशलाई संविधान दिएको, देशमा गणतन्त्र ल्याएको, देशमा बाटोघाटो पनि बनाएकै हो।
यस्तो छ, सुन्नु न
पुराना दलले पनि केही काम त गरेका छन् नि सर, केही गरेका छैनन् भन्ने भाष्य त ठिक होइन होला नि।
सुन्नु न सुन्नु न सुन्नु न, व्यवस्थाको कुरा गर्दाखेरि अवस्थाको कुरा गर्नुपर्ने हुन्छ होला, होइन।
गणतन्त्र आयो, त्यसो हुँदाखेरि फेरि आयो गणतन्त्र गलत भयो म भन्दिनँ है। गणतन्त्र आएपछि कतिवटा उद्योगहरू खोलिए, कति मानिसहरूले रोजगारी पाए। अहिले भर्खर तपाईँको चाहिँ नि त्यत्रो कार्यक्रम त त्यत्रो धेरै भिड त तपाईँको हाम्रो कार्यक्रममा मात्रै मुस्किलले हुन्छ। एयरपोर्टमा त त्यत्रो ठुलो रहेछ, म त त्यहाँ उभिएर भाषण गरौँ कि जस्तो पनि लाग्यो होइन, विदेश जानलाई क्या। अहिले भर्खर आइपुगेको नि त म डोमेस्टिकबाट यता इन्टरनेसनल तपाईँको डिपार्चर त्यो अगाडि त त्यति ठुलो तपाईँको चाहिँ नि भिड, युवाहरू विदेश जाँदै गरेको होइन। अनि यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो भने तपाईँ कुर्सीमा बसिराख्नु भएको छ, तपाईँ बसिराखेको कुर्सीमा तपाईँलाई मलाई गलत त्याएर निकालेर म तपाईँको कुर्सीमा चाहिँ नि होइन आसीन हुनु मात्रै राजनीति होइन नि, होइन र? तपाईँले गर्दै गरेको कुरा काम के थियो त्योभन्दा बेटर काम गर्नु चाहिँ खासमा राजनीति हो। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कुराहरू भनिराखेको छु होइन।
जस्तो विदेश जाने युवाहरूको होइन, विदेश पलायन हुने युवाहरूको विषयमा यहाँले कुरा गर्नुभयो होइन, तपाईँले आज
त्यो चिज हो। त्यो ठुलो म त चिन्ताको विषय देख्छु, म त त्यो त्यही ठुलो चिन्ताको विषय देख्छु।
पुराना पार्टीहरूले त सकेनन् सकेनन्, तर नयाँ पार्टीहरूले पनि तिनमा आशा भर्न सकेनन् नि सर।
यी नेताहरूलाई पनि पठाउनु पर्थ्यो भन्छु म त क्या होइन। जो पटक पटक सांसद जिते, जो पटक पटक मन्त्री भए, एकचोटि 6 महिना जति चाहिँ विदेश पठाएर होइन, मलेसियातिर, उता कतार, दुबईतिर फ्याक्ट्रीमा काम गर्नु लगाउनु पाए कति राम्रो हुन्थ्यो होला होइन। त्यसो भन्छु क्या म चाहिँ।
देशमै काम गर्दैनन्, अब त्यहाँ गएर कसरी काम गर्ला र होइन। तपाईँहरूले पनि त आशा भर्न, नयाँ युवाहरूमा तपाईँहरूले पनि त आशा भर्न सक्नु भएन नि त।
त्यसपछि अनुभूति हुन्थ्यो नि त।
आज तिनीहरूलाई विदेश जानबाट रोक्न सक्नु भएन नि त।
हामीले त कामै गर्न पाएको छैन त। त्यही भएर श्रम
आज चुनावको पूर्व सन्ध्यामा उहाँहरू बाध्य भएर विदेशिनु भएको होला, आशा भएको भए विदेशिनु हुन्थेन होला नि त।
यस्तो छ, सुन्नु न। अब हामी नयाँ भन्नुभयो, श्रम संस्कृतिले दर्ता सर्टिफिकेट पाएको मुस्किलले 2 महिना भयो होला होइन। हामीले मङ्सिर 16 गते कि 18 गते यस्तो कुछमा पाएको हो होइन। आज माघ होइन, होइन पुस माघ होइन, पुस माघ 1.5 महिना पनि भएको छैन।
माघको अन्त्यमा छ, सरी माघमा छ।
यति छोटो अवधिमा हामीले जनताले अनुमोदनै गर्नुभएको छैन। तथापि यति छोटो अवधिमा ठुल्ठुला दलहरूलाई होइन हामीले भित्रबाट हल्लाउन सकेका छौँ। यही कुरा चाहिँ तपाईँको चाहिँ नै मलाई खुसी लाग्छ। र तपाईँले जे भन्नुभयो, अब नयाँले चाहिँ आशा ल्याउनु भएन भन्नुभयो, नयाँले त खोइ त काम गर्ने मौका त पाएको छैन, चुनावैमा गएको छैनौँ हामी। अब चुनावमा जाउँ, त्यस पछाडि जनताले अनुमोदन गर्नुहुन्छ, त्यस पछाडि हामी लय निकाल्छौँ नि विकासको, त्यो चिज हो नि,
अब श्रमदानको कुरा गर्दाखेरि एउटा प्रश्न धेरैजनाले मलाई सोधिदिनु भन्नुभएको छ होइन, राज्यलाई कर पनि तिर्ने अनि हामीले श्रम पनि दिने, यो त हाम्रो श्रम शोषण हुन्छ, यो श्रमदान भन्ने अभियानले बन्दैन देश, यो हामीमाथिको शोषण हो भनिरहेका छन् केही व्यक्तिले।
त्यस्तो भन्न चाहन्छु। हजुर, अब यस्तो छ हजुर, त्यो चाहिँ अल्छीले भन्छ नि होइन, पार्टीको नेता कार्यकर्ताले त्यसो भन्छ होइन। अन्य पार्टी जो पार्टीलाई विकास मन पर्दैन, हर्क साम्पाङ मन पर्दैन, हर्क साम्पाङको श्रम अभियान मन पर्दैन, श्रम संस्कृति पार्टी मन पर्दैन, माटै मन पर्दैन यो देशको, त्यस्ता अल्छे मान्छेहरू होइन जो चाहिँ ठगेर खान्छन्। अब यो श्रमबाट देश समृद्ध बन्यो भने त भोलि के अरे गरिब दुखी जनता त रहँदैन यो देशमा त। अनि जनतामा तपाईँको समृद्धि आउन थाल्यो भनेदेखि जनता त कार्यकर्ता बनेर हिँड्दैन पछि। अनि एक प्लेट चाउमिनमा 5000 पैसामा, 1 लाख रुपियाँ पैसामा होइन, एउटा मोटरसाइकल किनिदिएकोमा झगडा गर्न जान्छ त युवा? जाँदैन। उहाँहरूलाई त तपाईँको गरिब युवा चाहियो। त्यसो भएको कारणले उहाँहरूले श्रमदान मन पराउनुहुन्न। अब श्रमदान भनेको के हो भन्ने नै उहाँहरूले बुझ्नु भएको छैन। म यहाँ तपाईँको मिडिया मार्फत बुझाउन चाहन्छु, फेरि एकचोटि 100 भन्दा धेरैचोटि त मैले भनिसकेँ होला, पेटको लागि श्रम गर्छौँ, देशको लागि श्रमदान गर्नुपर्छ होइन। हाम्रो देश र फर इक्जाम्पल उत्तरतर्फको चिनको विकासको र हाम्रो विकासको अहिले स्तर दाँजौँ नि त होइन। अधिकांश बाटा धुले छन्, हिले हिले हिँड्नुपर्छ होइन। त्यो धुले र हिले बाटो जहाँ पहिरो गइरहेको छ, डिल भत्किरहेको छ, ड्रेन छैन, यस्ता ठाउँहरूमा हामीले तपाईँको छैन हप्ताको एक दिन तपाईँ हामी सबै मिलेर श्रम गरेर ती बाटाघाटा बन्छन् भने त्यसमा त्यो बाटोमा कुद्ने त तपाईँ हामी नै होला नि त होइन। भारतीय त आएर गाडी कुदाउँदैन होला, कहिले कहिले आएर कुदाउला, तर हामी नै हो नि त दिनरात हिँड्ने त होइन।
नुनदेखि सुनसम्म कर, सुन्नु न सर, नुनदेखि सुनसम्म कर तिर्नुपर्छ, यो देशमा सास फेरेको, एउटा सास फेरेको बाहेक हरेक कुरामा कर लाग्छ।
त्यसले गर्दाखेरि अब मैले अब यहाँ सुन्नु न,
अनि त्यो कर चाहिँ मैले केवल तिनीहरूलाई भ्रष्टाचार गर्नको लागि मात्रै तिर्ने हो त?
यहाँ सुन्नु न, अब यहाँ सुन्नु न, यहाँ सुन्नु न, हाम्रो बजेट कत्रो छ है, सुन्नु न, सुन्नु न, हाम्रो बजेट कत्रो छ, आवश्यकता कत्रो छ।
16 खर्बको बजेट छ
म एउटा पालिका चलाएर भर्खर 2-3 दिन हुँदैछ रिजाइन गरेर आएको होइन, मलाई अनुभव छैन त, छ नि त मलाई होइन। हाम्रो बजेट भनेको यत्रो हुन्छ कमिला जत्रो। हाम्रो आकाङ्क्षा, हाम्रो समस्या, ल आकाङ्क्षा त पल्लो कुरा भने समस्या नै तपाईँको हात्ती जत्रो हुन्छ, त्यही माथि हाम्रा विकासका आकाङ्क्षा थपिन्छ अर्को हात्ती जत्रो। अनि यत्रो त कमिला जत्रो बजेटले त्यो हात्ती जत्रो समस्या अनि अर्को हात्ती जत्रो तपाईँको हाम्रो महत्त्वाकाङ्क्षा होइन, त्यसलाई परिपूर्ति गर्न सक्छ त? अब मैले नै कुरा गर्दाखेरि म पानी खुवाउँछु भनेर आएको, कोषमा पैसा हेर्छु खालि 1.5 करोड, 2 करोड, 1 करोड यस्तो तलब खुवाउँदै जाने, झन्डै सकिने, अब यता बिग्रिन्छ उता बिग्रिन्छ, टालटुल गर्दै मैले बजेट पर्खिराखेको भए सिंहदरबार कति मैले धाएँ होइन। एकचोटि त गाग्री नै लिएर आइन्जेल भएँ, खोइ पैसा दिएको, किन नदिएको भन्दाखेरि त तपाईँको छैन उहाँहरूले एउटा कुरा त प्राथमिकीकरण गर्न जान्नु भएन उहाँहरूलाई, मैले त्यस्तो देखेँ होइन।
त्यति बेला त कोट
कहीँ कतै कुनै सहरमा पानीको तपाईँको हाहाकार छ, कुनै सहरमा टावर बनाइरहेछ होइन, डाँडामाथि टावर बनाइरहेछ, किन त भन्दाखेरि उसको कार्यकर्ताले माग्यो अनि बनाएको अरे। यस्तो खालको तपाईँको चाहिँ नि तरिकाले यो देश चलाएको कारणले पुराना दलहरूले गर्दाखेरि यो सिंहदरबार जल्या हो होइन।
होइन, दुईवटा थ्योरी आएको छ तपाईँको थ्योरीमा। हामीसँग
त्यसले गर्दाखेरि मैले भन्दैछु यहाँ के छ भने हामीलाई विकास छिटो चाहिएको छ। हामीलाई 50 वर्ष पर्खेर बाटो बनेको हामीलाई चाहिँदैन, हामीलाई त 5 महिनामा बनोस्, 1 वर्षमा बनोस् भन्ने छ नि हाम्रो त। त्यसले गर्दा त्यो यदि स्पिडलाई हामीले क्याच गर्ने भने श्रमदान त बेसरी गर्नुपर्छ हामीले त है, त्यो चिज हो।
मैले
र ट्याक्सको कुरा तपाईँले गर्नुभयो,
जस्तो एउटा कुरा म यहाँ ल्याउँछु सर, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो 33 अर्ब रुपियाँमा, भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो अर्को 33 अर्ब रुपियाँमा, ती पैसाहरू खेर गए, झापाको भ्यू टावर खेर गयो, यहाँले भने जस्तो अरू भ्यू टावरहरू खेर गए, यति धेरै हाम्रो पैसा त्यो पनि ऋण लिएको पैसाहरू तपाईँको नचाहिँदो ठाउँमा वेस्ट भइरहेको छ।
बन्यो बन्यो गयो गयो गयो,
सुनकोशी मरिन डाइभर्सन काम गरिरहेको छैन, भेरी बबाई डाइभर्सन काम गरिरहेको छैन।
हो हो। मैले अहिले तपाईँलाई
अनि ती पैसाहरू चाहिँ हामीले राइट युटिलाइज गर्ने हो भने श्रमदानका कुराहरू चाहिँ प्राथमिकताका कुरा होइन भन्छन् क्या।
यहाँ अब यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, सुन्नुहोस् है।
प्लिज प्लिज सर,
अब फेरि अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने श्रमदान भनेको भौतिक विकासको कुरा मात्रै होइन, सामाजिक जागरणको कुरा हो। तपाईँले एक दिन श्रमदान गर्नुभयो भने तपाईँले यो देशको माया जति आज लाग्छ नि, एक दिन गर्नुहोस्, भोलिदेखि त्योभन्दा धेरै लाग्छ। That's different level of feeling of patriotism है। देशभक्तिको अर्को लेभलको तपाईँको महसुस हो क्या त्यो हो।
राज्यप्रतिको अपनत्व हुन्छ।
मैले तपाईँको चाहिँ नि होइन हप्तामा श्रमदान त हाम्रो त धरानमा त डेली नै हुन्छ होइन है। सक्नेहरू आउँछन्, अब नसक्ने आउँदैनन्, सक्नेहरू आउँछन् जो चाहिँ नि अलिकति आर्थिक अवस्थामा वेल अफ छन् होइन, जो अलिक वेल सेट भएको मान्छेहरू छन्, उहाँहरूलाई एक्सर्साइज गर्नु छ, घरमा कुजेर भएर बस्नुभन्दा भनेर आइराख्नु भएको छ। डेली हुन्छ हाम्रो श्रमदान अहिले त। हप्तामा मैले एक दिन गर्दाखेरि अब सन्डे टु फ्राइडे त म अफिसको काममा हुन्थेँ होइन, स्याटरडे चाहिँ मेरो श्रमबार भनेर मैले त्यो दिन श्रमदान गर्दाखेरि त्यतिखेर मात्रै मैले देशको लागि केही गरेँ जस्तो लाग्थ्यो क्या। अझै पनि त्यस्तो हुन्छ मलाई होइन। That is the real work.
Mayor
पसिना जब बग्छ नि तपाईँको शरीरबाट, जब पसिना बग्छ तपाईँको मुटु ढुक टुक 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 भएर है, ब्लड सर्कुलेसन स्या स्या फ्या फ्या, त्यतिखेर तपाईँको पसिना यो देशको माटोमा बिना स्वार्थ है, फेरि मेरो पसिना बग्छ त्यसपछि मैले पैसा पाउँछु, त्यसपछि मैले केही उपलब्धि गर्छु भन्नुभन्दा निस्वार्थ भावले देशको लागि काम गरेर तपाईँको जब एक थोपा पसिना यो माटोमा तपाईँको चुइन्छ नि, त्यतिखेर सिर्जना हुन्छ नेपाल क्या। त्यो फिलिङ हो नि त्यो त। खालि त्यो तपाईँको भौतिक कुराको लागि मात्रै यस्तो त्यस्तो भनेर के गर्ने? हामीले देशको लागि श्रमदान नगरेर देशपछि पऱ्यो, पेटको लागि मात्रै हामी कराइरहेछौँ होइन, पेटको लागि चाहिँ जे पनि गर्ने होइन। र त्यो भएको कारणले गर्दाखेरि पनि हामीले श्रमदान गर्नुपर्छ भन्ने हो। र श्रम संस्कृतिको तपाईँको चाहिँ मूल मन्त्र नै श्रमदान हो। अर्को कुरा म तपाईँलाई के भन्छु भने, अघि भर्खर तपाईँले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि ट्याक्सको कुरा, यसको कुरा होइन, अब नहुने ऋण लिएर चाहिँ नहुने ठाउँमा लायो। म तपाईँसँग सहमत छु।
त्यसलाई भन्छ चाहिँ कस्तो भन्दाखेरि प्राथमिकीकरण नगरेको, होइन। जो प्रधानमन्त्री भयो होइन, उसको सहरमा मात्रै नहुने नहुने लगाइदियो है। हामी पश्चिमतिर गए, यो मान्छेहरू गए, यो प्रधानमन्त्री भएको साथीहरू गए उता हेऱ्यो,
भोट माग्ने बेलामा जान्छन् नि, बेला बेलामा।
कहाँ जान्छ त्यो हेलिकप्टर चढेर एउटा कार्यक्रम जान्छ होइन, अनि तपाईँको चाहिँ नि पैसा फालेर चाहिँ नि बसभरि मान्छे के अरे उठाएर ल्याउँछन् होइन, के भन्नुपर्ने के नभन्नुपर्ने के भनेको उसलाई थाहा पनि हुँदैन। अनि मान्छे ठुलो रास गरेर मैले गरेँ भन्छ, यसरी चुनाव जिते होइन यिनीहरूले। मैले त के भनेर भोट माग्दैछु भने म सबै कुरा छर्लङ्ग राख्छु र सोध्छु उहाँहरूलाई, मलाई जबरजस्ती भोट दिनु भन्ने छैन, मन लागे दिनु नत्र नदिनु भन्छु, नमस्ते गर्छु, हिँड्छु। त्यो गर्नुभयो त उहाँहरूले होइन। एउटा चाहिँ तपाईँको वृद्ध मान्छे होइन, वृद्ध अवस्थाको मान्छे आयो भने यस्तो तान्दै लान्छ अनि म हालिदिन्छु है तपाईँको भन्छ। उता त्यो मान्छेले केमा हाल्न खोज्या हुन्छ, उता गएर उसको भोट हालिदिएँ भन्छ, उसको आफ्नो पार्टीमा भोट हालेर आउँछ। त्यस्ता मान्छेहरू होइन तपाईँको चाहिँ चलिरहेका छन्। सो भएको कारणले गर्दाखेरि प्रायोरिटी एउटा कुरा त थाहा छैन होइन, प्रायोरिटी भनेको के हो भन्ने कुरा थाहा छैन भने नेतृत्व गर्न सकिँदैन। त्यही भएको हो, त्यसकै कारणले यस्तो भइरहेछ।
होइन, त्यो भावनात्मक सम्बन्धको लागि श्रमदान होइन, अनि देश प्रेमको लागि श्रमदान त्यो आफ्नो ठाउँमा छ। तर नेपालमा अहिले जति राजस्व उठिरहेको छ, यदि त्यो राजस्वको लुप होलहरूलाई मात्रै हामीले कन्ट्रोल गर्ने हो भने पनि त्यो अहिलेको आकारको डबल आकार हुन्छ भनेर केही विज्ञहरूले भनिरहेका छन् होइन?
हुँदैन हुँदैन। त्यो यस्तो छ, भ्रष्टाचारलाई पनि कम गर्छौँ हामी होइन, भ्रष्टाचारलाई त यति धेरै कम गर्छौँ कि बिना स्रोतको सम्पत्ति राख्न दिइँदैन होइन। जस्तै कसैले घर बनाउँछ भने उसको स्रोत के हो भने हामी खोज्छौँ, त्यो लेभलमा देशलाई हामी पुऱ्याउँछौँ करप्सन कन्ट्रोल गर्नलाई। त्यो त छँदैछ, तर त्यतिले मात्रै भएन, हामीलाई त छिटो चाहियो नि त। विकास छिटो चाहियो कि ढिलो चाहियो भन्नु त तपाईँले छिटो चाहियो होइन।
छिटो चाहियो नि।
100 वर्ष लागेर बाटो बन्छ है पर्खिनुहोस् है भनेर बस्ने स्थिति त छैन नि त होइन।
अब एडिबीको लोन ल्याएर 26 अर्ब लोन ल्याएर त शुद्ध गर्न नसकेको बागमती तपाईँले श्रमदानबाट शुद्ध गर्न सक्नुहुन्छ त?
यस्तो छ श्रमदान।
एकीकृत बागमती सभ्यता परियोजना मार्फत चाहिँ
अब म तपाईँलाई फेरि यहाँबाट जोड्छु ल। तपाईँले श्रमदानलाई भौतिकतासँग मात्रै नजोड्नुहोस् है, यो चेतनाको विकास पनि हो। श्रमदानको हाम्रो क्रान्ति भनेको चाहिँ चेतना र पसिना होइन, विचार र औजार भन्छौँ हामी। जब तपाईँ आफै सचेत हुँदै जानुहुन्छ नि, तपाईँले फोहोर फालेको फालेकै मैले तपाईँको सोरेको सोरेको गर्नुपर्ने यो हो त मोडल होइन नि त। तर तपाईँलाई मैले यसरी जगाउनु पर्यो कि तपाईँले फोहोरै नफाल्नुहोस् न। त्यो लेभलबाट हामीले चाहिँ नि होइन सेनिटेसनको लागि, यो सरसफाइको लागि पनि काम गर्नुपर्छ। हामी यो श्रमदानमा खालि तपाईँले ढुङ्गा बोकेको कुरा, के रोपेको कुरा मात्रै गर्नुहुन्छ होला। हामी बिहिबार बिहिबार सफाबार भनेर सहर सफा गर्छौँ क्या उता। त्यसले थुप्रो अवेरनेस ल्यायो। केटाकेटीले पनि होइन चक्लेट खाएर गोजीमा ए हर्क साम्पाङले यस्तो भनेको छ है भनेर चक्लेटको खोल चाहिँ गोजीमा हाल्ने त्यो लेभलको होइन तपाईँको चाहिँ चेतनालाई हामीले जागृत गरायौँ। अब तपाईँले बागमतीको कुरा गर्नुभयो, बागमतीमा पनि त्यही भन्छु म होइन। पहिला त तपाईँको चाहिँ नि सहरीकरणको डिजाइन भएन यहाँ, मैले जहाँसम्म देख्छु होइन जहाँ पनि त्यही समस्या छ। हामीले दूरदर्शी तपाईँको चाहिँ भिजन राखेर सहर बनाएकै छैनौँ। त्यहाँनिर बारी छ है, त्यो बारी मकै बारीमा एउटा यसो दुःख भयो, एउटा घर के अरे अलिकति किता काट गरेर बेच्नु भनेर एउटा घर बनाएको छ होइन। बस्ती बसिसकेपछि बाटोको के अरे तपाईँको चाहिँ नि डिजाइन हुन्छ हाम्रो देशमा। सुरुमा बाटो प्लानिङ भए पो, ढल प्लानिङ भए पो होइन, सुरुमा बस्ती बस्छ, त्यसपछि जबरजस्ती बाटो, ए मेरो त यति फिट यहाँ मिच्यो उता फिट मिच्यो भनिराखेको हुन्छ हामी। यस्तो स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो दूरदर्शी भिजन नभएको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू छन् है। त्यो चिज
अनि अब राजनीति गरिसके पछाडि अलिअलि स्टन्ट पनि त गर्नुपर्छ नि सर। अनि यदि सादा सिम्पल होइन सामान्य हिसाबले राजनीति हुन्छ त भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो अघि यहीँ नजिकै मेरो साथीहरू
हो। कस्तो स्टन्ट गर्नुपर्ने रहेछ मैले?
होइन, यसो अलिकति तडक भडक देखाउनु पर्यो होइन, 6-7 करोडको गाडी चढ्नु पर्यो, अनि बाइक चलाएर चाहिँ कता भाषण गर्न गइरहेको देखाएको थियो तपाईँलाई होइन।
ए त्यस्तो चाहिँ म त हिँड्दै पनि जान्छु
अनि
म त हिँड्दै पनि जान्छु, त्यहाँ नजिक भए त हिँड्दै जान्छु।
टेम्पोमा सफारी भन्छ अहिले होइन, यसो सामान्य कुद्छ पूर्वतिर, यता त छैन अब होइन, यो त मेगा सिटी भयो, यसमा कता सफारी कुदाइनु जाम माथि जाम हुन्छ। त्यस्तोमा पनि जान्छु म त, हिँड्दै पनि जान्छु, त्यस्तो छ। यो देशलाई चाहिएको नेता म जस्तो हो,
तर जनताले फेरि के खोज्दो रहेछ भने नि, हरेक जनताको चाहना के हुन्छ भने
हरेकको होइन, केहीको
अलमोस्ट धेरैको अलिक राम्रो घर होस्, अलिक एउटा चिल्लो गाडी होस् होइन,
होइन। न न न न न न, तपाईँ गलत हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ।
अलिक तपाईँको भनौँ न उसले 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 भिजन कस्तो बनाउँछ नेताको भने टक्क कालो चस्मा लगाएको होइन, कालो कोट लगाएको होइन, कालो गाडी चढेको होइन, टक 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 हिँड्ने त्यो भिजन बनाइरहेको हुन्छ।
टक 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 हिँड्ने होइन, टक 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 हिँड्ने, छातीमा यसरी धकेल्ने, उजा भन्ने होइन,
अनि अब अहिले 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 जेनजीले तपाईँको अहिले होल जेनजीले परिकल्पना गरेको नेता नै त्यस्तो टाइपको छ भने अनि अब तपाईँ जति जस्तो हिलामे धुलामे मैले अघि भनेँ होइन, तपाईँको ड्रेसमा पनि मैले कमेन्ट गरेँ, त्यसको लागि माफ गर्नु होला होइन।
त्यस्तो टाइपमा छ।
अनि त्यस्तो मान्छेलाई फेरि नेता मान्न तयार छैनन् अहिले।
होइन, ठिक छ, ठिक छ हो। म त त्यस्तो देख्दिनँ। कहाँको जेनजी त्यस्तो, कहाँको
तपाईँको कमेन्टमा, तपाईँको कमेन्टका जेनजी
होइन होइन, कहाँको जेनजी? त्यो कमेन्टमा त तपाईँको यस्तो हो, त्यो त तपाईँको भाडाको टट्टुहरू हुन् है, भाडाको टट्टुहरू। अस्ति तपाईँको चाहिँ नि म यहाँ जेनजीको आन्दोलनमा आउँदाखेरि भन्दै थियो मलाई के अरे एक दुईजना मान्छेले 21 अर्ब पैसा राखेको छ अरे, 21 अर्ब पैसा परिचालन गरे हो त्यो। त्यो जसले कमेन्टमा मलाई गाली गर्छ नि त्यसले पैसा पाउँछ,
एक त कमेन्टमा गाली गरिन्थे, तर सुरु सुरुमा त
पैसा पाउँछ उसले। सुन्नु न, सेटअप हो त्यो। सुन्नु सुन्नु यहाँ सुन्नु न मेरो कुरो।
ओके प्लिज प्लिज,
म रातिको 1 बजी एउटा स्टेटस लेख्छु, 1 मिनट नपुगिकन सर 1 मिनट पुगेको हुँदैन, सर 200वटा कमेन्ट आउँछ। एउटै comment copy paste copy paste भएको आउँछ।
त्यो त मैले देखेँ अस्ति।
त्यो चाहिँ एल्गोरिदममा सेट गरेको छ यिनीहरूले होइन, कुरा बुझ्नुभयो नि? त्यो सेट तपाईँको फेसबुकको प्रोग्रामिङमा नै त्यो एउटा भाइरस भन्छ क्या त्यस्तो कुराको गर्नेलाई चाहिँ। यो कुरा पनि बुझ्नुपर्छ होइन। के हो भाइरस भनेको सफ्टवेयरमा भन्दाखेरि जुन कुराले चाहिँ दिग्भ्रमित तपाईँको तुलाउँछ होइन, सिस्टमलाई ह्याङ गर्नका लागि जुन एक खालको एबनर्मल होइन सेटिङ त्यो प्रोग्रामिङको काइन्ड अफ त्यो लगाउँछ नि, त्यसलाई भाइरस भन्छ। त्यो भाइरस सुन्नु न, त्यो भाइरस लगाएर मलाई एट्याक गरिरहेछ।
तपाईँले एन्टिभाइरस बनाउनु पऱ्यो नि त। अनि तपाईँले नि त साइबर सेना बनाउनु पऱ्यो नि त सर,
सुन्नु सुन्नु न, त्यसले सुन्नु न सुन्नु न, म त श्रम सेना बनाउँछु नि, श्रम सेना बनाउँछु नि, श्रम सेना बनाउँछु, श्रम सेना बनाउँछु।
साइबर सेना बनाउनु पऱ्यो। अहिले चलनै साइबर सेनाको छ, हेर्नुहोस् न। अनि
एउटा कुरा याद गर्नुहोस् होइन, ती साइबर सेनाले मलाई तपाईँको चाहिँ फेसबुकमा गाली गर्छ नि, तर फिल्डमा जान्छु सबैले ताली मात्रै बजाइरहेको हुन्छ। यसपालि चुनावमा हेर्नु न, चुनावमा है यो मान्छेहरूले त नि त्यस्तो त अब त्यति साह्रै अपमानित गरेर त भन्दिनँ, 2-4 सिट मात्रै ल्याउनुहुन्छ त्यो मान्छेहरूले।
म निकै पढ्छु क्या।
जो जो छ नि त्यो अहिले मलाई चाहिने यो त्यो गरेर चाहिँ यो कमेन्ट समेन्टमा यो त्यो गर्ने मान्छेहरूले त त्यति मात्रै हो, छैन ग्राउन्डमा छँदै छैन।
तर यस्तो
तपाईँलाई के मनपर्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। तपाईँलाई पनि त्यस्तै मेनिपुलेसन मात्रै मनपर्छ कि क्या हो?
होइन,
तपाईँ जेन्युइन पर्सन हो या होइन?
हामी त एनालाइसिस गरेर आउँछौँ नि त,
म फेरि यता सुन्नु न, ठिक छ एनालिस्ट हुनुहोस् राम्रो हुन्छ होइन, विश्लेषक बन्नुहोस्, तर मैले के भन्नु खोजेको चाहिँ के छ भने मेनिपुलेसन गर्नु राम्रो हो, मान्छेलाई मेनिपुलेट गर्नु राम्रो हो
तर त्यसले चुनावमा इफेक्ट त गर्छ नि।
होइन। चुनावमा गरेर के गर्छ त उनीहरूले? ल फर इक्जाम्पल, ल त्यो मेनिपुलेट गरेर चुनाव जित्छ, जितेर के गर्छ त्यसले? प्लानै छैन केही होइन। अहिले तपाईँलाई म सिधै भन्छु, तपाईँले भन्नुभएको घन्टीवाला मान्छेहरूको कुरा गरेको, त्यो घन्टी पार्टीको भिजन के छ है? म नेपाली जनतालाई भन्छु, घर दैलो गर्न आउँदाखेरि सोध्नु त्यहाँ है, यो देशको आर्थिक रूपान्तरण कसरी गर्छ अरे तिनीहरूले, सोध्नु एकचोटि। यो देशको सांस्कृतिक उन्नयन कसरी गर्छ अरे, थाहै छैन होला सांस्कृतिक उन्नयन भनेको के हो। सांस्कृतिक उन्नयन भनेको एकचोटि सोध्नु त यहाँबाट, कसरी गर्छ अरे सांस्कृतिक उन्नयन, कसरी गर्छ राजनीतिक परिवर्तन? यहाँ केही भिजन छैन, खालि घन्टी बजायो हिँड्यो। त्यही साथीहरूले मलाई धेरै त्यो तपाईँको चाहिँ गाली गरे हो।
अनि तिनीहरूले अस्ति जेनजी विद्रोह गराएको होइन त, त्यत्रो परिवर्तन गरायो त।
जेनजी विद्रोह त जेनजीलाई त उहाँहरूले, जेनजीलाई त सुन्नु न, जेनजीलाई त उहाँहरूले नि तपाईँको चाहिँ नि हाइज्याक गर्नुभयो क्या जेनजीलाई। जेनजीको तपाईँको आन्दोलनलाई मिसयुज गर्नुभयो, जेनजीलाई मिसयुज गर्नुभयो। ती सबै जेनजीको तपाईँको चाहिँ नि होइन जुन हत्या भयो नि त्यो कुरामा उहाँहरूको चाहिँ नि संलग्नता छ। अर्काको छोराछोरीलाई त्यतिकै सडकमा बोलाउन पाइन्छ?
जब जिम्मा लिन सकिँदैन भने त्यो चिज छ क्या। म चाहिँ जे स्टार्ट गर्छु नि फिनिस गर्नुपर्छ भन्छु म चाहिँ। मैले खुद मैले स्टार्ट चाहिँ गर्ने होइन, हेलिकप्टर उडाउनु खोज्ने, स्टार्ट गर्ने, अनि कता कता do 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 त्यस्तो गरेपछि जम्प हानेर हुन्छ होइन।
सुरुमा त तपाईँले पनि त
टेकअप गरेर ल्यान्डिङ गराउनु सक्नुपर्छ।
जेनजी
विदाउट ल्यान्डिङ होइन तपाईँको चाहिँ नि क्र्यास हुन्छ। त्यही क्र्यास भएको हो यो देश।
सुरुमा त तपाईँले पनि त जेनजी आन्दोलनलाई समर्थन गरे हो नि त,
जेनजी आन्दोलनलाई त मैले समर्थन किन गरिनँ त, गरे जेनजी आन्दोलन त म त तपाईँको चाहिँ नि सडकमा थिएँ धरानमा, त्यो नगरेको भए हाम्रो अफिस पनि तपाईँको चलाइ पठाउँथ्यो।
तपाईँ पनि त स्टेक होल्डर हो त जेनजी आन्दोलनको।
सुन्नु न, यहाँ सुन्नु न, मैले बुद्धि नपराएको भए नि धरान उपमहानगरपालिकामा त्यो पनि तिरपालमा झर्थ्यो, अरू त सबै पालिकाहरू तिरपालमा झऱ्यो।
भाटभटेनी जोगाउनु भएन,
सुन्नु न, सुन्नु न, सुन्नु न, नगरपालिका मैले जोगाएँ, तपाईँको चाहिँ नि सरकारी कार्यालयहरू मैले जोगाएँ, तर त्यो भाटभटेनीको कुरा गर्दाखेरि भाटभटेनीकै धरानमा मात्रै जलाएर छ। कतिवटा भाटभटेनी जल्यो?
देशैभरिको जल्यो, दुईवटा बाहेक।
हो, ती अपराधिक समूहहरूले गरे होइन, कसले गरायो के हो, that is त्यो तपाईँको चाहिँ नि उसको कुरा हो, अनुसन्धानको कुरा हो।
हामीले त रोक्यौँ अनामनगरमा,
तपाईँले रोक्नुभयो, गुड जब, राम्रो गर्नुभएछ होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब सबै कुरा शान्त भइसकेपछि रातिको कुरा थियो, त्यो रातिको कुरा थियो, त्यो चिज हो।
राति जलाए।
त्यसले गर्दाखेरि अब त्यो जेनजी आन्दोलनको कुरा तपाईँले गर्नुभयो होइन,
तपाईँलाई त्यति बेला के एउटा कुरा अलिकति ल नरिसाउनु ल, म मन माझेर अलिकति कुरा गर्न चाहन्छु।
ठिक छ, भन्नु न, भन्नु न, होइन होइन ठिक छ, टायर्ड छैन, केही छैन, म फुल अफ एनर्जी छु, म फुल अफ एनर्जी छु।
I know you're very tired होइन, तपाईँले खाना पनि खान पाउनु भएको छैन, त्यही भएर मैले अघि प्रश्न पनि गरेको थिएँ। जस्तो तपाईँलाई प्रधानमन्त्री,
Harka Sampang is always energy pack
तपाईँले जेनजी आन्दोलनको 24 गते पछाडि स्ट्याटस लेख्नुभयो, अब यो देश सम्हाल्नको लागि म तयार छु है, जेनजी हो नडराउ म आउँदैछु भनेर लेख्नुभयो।
हो, तयार छु।
तपाईँ आउँदै हुनुहुन्छ भन्ने हामीलाई इन्फर्मेसन पनि आएको थियो। भोलिपल्ट बिहान हामी त्यहाँ त्यो हार्दिक होटेलमा पनि तपाईँलाई भेट्न गएको थियौँ। त्यस पछाडि के के भयो, लफडाहरू के के भएको थियो, त्यो सबै अलमोस्ट सबै दर्शकहरूलाई क्लियर छ।
आउनु भएको थियो।
तर तपाईँको इमेजलाई यसरी धुमिल बनाइयो कि तपाईँ आफै त्यहाँ आन्दोलनमा, तपाईँ आफै त्यो आन्दोलनलाई टेक ओभर गर्न आउनुभयो, आफै त्यहाँ प्रधानमन्त्री बन्न आउनुभयो भन्ने कुरा गरेको छ। तपाईँलाई बोलाइएको थियो कि आफै आउनुभएको? मलाई यो कुरा चाहिँ नढाँटिकन भन्नु त।
यस्तो यस्तो चिज छ, सुन्नु न, सुन्नु न,
तपाईँलाई फोन गरेको थियो कि थिएन? जसरी दुर्गा प्रसादलाई फोन गरेको थियो, तपाईँलाई फोन गरेको थियो कि थिएन?
यता सुन्नु न, मलाई सैकडौँ फोन आएको थिए, ती फोनहरूमा पनि चिन्ता तपाईँको चाहिँ व्यक्त थियो र कसैले मलाई बोलाइराख्नु पनि पर्दैन थियो, म आफै आउँथेँ।
सेनाले बोलाएको थियो कि थिएन?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु न, कसैले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
अरूको कुरा भएन, नेपाली सेनाले तपाईँलाई बोलाएको थियो कि थिएन?
जब मेरो देशमा दुःख हुन्छ नि होइन, जब मेरो देश तपाईँको चलिरहेको हुन्छ त्यतिखेर तपाईँले बोलाइराख्नुपर्छ र मलाई? यो देश मेरो देश हो, यो मेरो मात्रै होइन, तपाईँको पनि हो हुन छ, तर एउटा नेपाली, सच्चा नेपाली भएको कारणले मेरो कर्तव्य बोध हो त्यो। त्यतिखेर सबै नेताहरू लुकेको होइन। अहिले त्यो कालो चस्मा लाउने साथी कुदिन्छ उतातिर, त्यो त हिजो अस्ति निस्किँदैछ, कहाँ गएको थियो है? त्यस्तो होइन नि, लिडर भनेको त्यो आपद विपदमा साथ दिनुपर्छ क्या। तपाईँलाई दुःख पर्दा नि सर तपाईँले बोलाउनु पर्दैन, म आफै आउँछु। तर तपाईँको चाहिँ रमाइलो हुँदा भोज भतेरमा मलाई तपाईँ बोलाउँदा पनि म आउँदिनँ, त्यस्तो मान्छे हो म।
त तपाईँ आफै आएको हो?
मेरो क्यारेक्टरै त्यो हो, मेरो क्यारेक्टरै त्यो। सोध्नु न धरानीमा होइन, धरानी जनताको तपाईँको छैन बस्ती बगाउनु जाँदै गर्दा उहाँहरूले मलाई निवेदन लाउनै पर्दैन, म जाली बोकेर ढुङ्गा लगेर ए तपाईँको अघि भन्नुभयो नि साइबर सेना, मसँग चाहिँ श्रम सेना छ, हजारौँ हजार, अहिले त लाखौँमा छौँ हामी है। मैले अहिले चाहेँ भने यो देशमा ठुलो ठुलो परिवर्तन ल्याइदिन सक्छु। अब यसपालि चुनावबाट ल्याउँछौँ हामी होइन, 2 महिनामा हेर्नु न सङ्गठन हामीले कहाँ पुऱ्यायौँ। ठुल्ठुला मै हुँ भन्ने शक्तिहरू थुर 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 कामेर गाँठो बन्धन के के जति गरेर कुदिरहेछ। त्यसले गर्दाखेरि तपाईँलाई दुःख पर्दा तपाईँले बोलाउनु पर्दैन, म खुद आउँछु।
गठबन्धन छैन, गठबन्धन छैन यो पालि।
तर तपाईँले मलाई रमाइलो गर्नु जाउँ, भोज खानु जाउँ भनेर बोलाउनु भयो भने म आउँदिनँ। सम्मान मलाई दिँदाखेरि पनि म तपाईँको चाहिँ सम्मान पनि चाहिँदैन भनेर हिँड्न सक्छु, त्यस्तो हो। तर कृतज्ञ व्यक्ति चाहिँ होइन, कृतज्ञ व्यक्ति नै हो है। म आफै दायित्वले चाहिँ बोध हुने खालको मान्छे हो, त्यो दायित्व बोध भएर आएको म, त्यसलाई अन्यथा मान्नु पर्दैन। पछि गएर त थाहा पाला नि त होइन। त्यही तपाईँको भाइहरूले भनिन्थ्यो त हर्क साम्पाङ आएको भए यस्तो हुन्थ्यो ए भनिन्थ्यो त माइती घरमा चाहिँ झनाकुटी गरेर लाँदै गर्दाखेरि।
खोइ त यो तपाईँको छैन।
सुदन गुरुङले त चिप्ल्याइदिए, ओमप्रकाश अर्यालले गृहमन्त्रीको पद पनि चिप्ल्याइदिए भनेर इन्टरभ्यू दिनुभएको छ।
आए खोइ को नि त है, त्यो चाहिँ उसको भर्सन उसैले जिम्मा लियोस्
तपाईँलाई बनाउने तयारी थियो अरे नि त,
होला, उसैले जिम्मा लियोस् त्यो चाहिँ।
केही त थाहा पाउनु भयो होला नि त तपाईँले। त्यस पछाडि चाहिँ तपाईँ यो विदेशीको डिजाइन रहेछ भनेर तर्केर हिँड्नुभयो नि त।
त्योभन्दा पनि अहिले चुनावको एजेन्डाको बारेमा तपाईँहरूले सोद्धा हुन्छ होला। That is fast gone, होइन, gone is gone, gone is gone.
होइन, अघि चुनावी एजेन्डामै थियौँ हामी, त्यता भड्क्यौँ। सुन्नुहोस्, म एउटा प्रश्न चाहिँ यहाँ सोध्छु ल।
त्यो चाहिँ अब उहिले मैले 50 चोटि भनिसकेको कुराको के उत्तर दिइराख्नु मैले?
होइन, हाम्रो दर्शकहरूलाई पनि नयाँ हुन्छ, किनभने तपाईँले अन्त त दिनुभएको छ, कतिले हेर्नु पनि भएको छैन होला। वेल, तपाईँले त्यसलाई एन्सर गर्न चाहनुहुन्न भने तपाईँको कुरा हो होइन। एउटा प्रश्न चाहिँ मैले यहाँ राखेँ ल। तपाईँको कमेन्टहरू प्रायः म सबै हेर्छु, रिड गर्छु, हामीले अरूहरूको पनि हेर्छु, म फेरि तपाईँको मात्रै होइन अरूहरूको पनि हेर्छु, एनालाइसिस गरेर आउँछु।
I don't care what others think about me, I just focus on what I do है, to achieve my goals, to achieve my goals, to achieve my goals, होइन।
तपाईँ अरूको लागि काम गर्नु, तपाईँ अरूको लागि काम गर्दै हुनुहुन्छ भने
मेरो गोल मेरो आफ्नो सेल्फ इन्ट्रेस्टको लागि हुँदैन है। म देख्छु यो देशको भविष्य। म यदि लिडर हो भने होइन, मलाई थाहा हुनुपर्छ कसले मलाई के झ्यास गर्ने र तपाईँ गन्तव्यमा पुगिन्छ र बाटोमा आउँदा म कतिवटा झ्यास खाल्डा कति थियो, ढुङ्गा कति थियो सानसानो होइन भन्ने गन्दै आउनु म। त्यसले गर्दाखेरि कमेन्ट्स हेरेर होइन दुखी बन्ने मान्छे होइन म है। मलाई तालीले तपाईँको चाहिँ खुसी हुने, गालीले दुखी हुने मान्छे पनि होइन। म जे गर्दैछु सही गर्दैछु। त्यसो भएको कारणले गर्दाखेरि हजारौँ लाखौँ मान्छेहरू होइन मसँग छन्, जोडिएका छन्, चुनाव जित्दैछौँ हामी। यो कुरा हो।
होइन,
तपाईँको विदेशी दलाल सुन्नु न, विदेशी दलाल तपाईँको चाहिँ निहरूले फालिदिएको चाहिँ नि यसो रोटी होइन टोकेर गुजारा गर्ने मान्छेहरूले मलाई गाली गर्दामा के हुन्छ?
चुनावै त हर्क सर केपी ओलीले कतिचोटि जितेको हो? केपी ओलीले जिते होइन र?
उहाँहरूले गाली गर्नुपर्ने आधार के छ?
तर मेरो प्रश्न
हर्क साम्पाङले सुन्नु न, हर्क साम्पाङले के गलत गर्यो भन्नु नि त, गाली खाने खालको
त्यहाँ कम्प्लिट भएको थिएन क्या।
होइन। सुन्नु न, त्यो मैले भने कि गाली खाने खालको काम चाहिँ के गर्यो त? हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गर्यो, हर्क साम्पाङले सिमाना बेच्यो, हर्क साम्पाङले सुन तस्करी गर्यो, हर्क साम्पाङले कोठा कोठा पैसा लुकाएर राख्यो, हर्क साम्पाङले तपाईँको चाहिँ ललिता निवास बेच्या हो, हर्क साम्पाङले गिरिबन्धु गरे हो।
त्यो त दौरा सुरुवाल र ढाका टोपी लाउने ठाउँमा नपुगिकन त तपाईँले कसरी बेच्नुहुन्छ?
होइन। सुन्नु न, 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 हर्क साम्पाङले के गल्ती गरेर चाहिँ हर्क साम्पाङलाई गाली गरे रहेछ त?
तपाईँ त्यो ठाउँमै पुग्नु भएको छैन अनि कसरी बेच्नुहुन्छ? तपाईँ त्यो ठाउँमा पुग्नु नै भएको छैन नि त।
त्यो तपाईँको साइबर स्यालहरूलाई मैले प्रश्न गरे कि होइन? हर्क साम्पाङले एमसिसी गरे हो होइन, के गरेछ हर्क साम्पाङले गलत चाहिँ? देशको लागि यत्रो दुःख गरेको छ, राजनीतिको परिभाषै चेन्ज गरिदिइसक्यो, नेताको परिभाषै चेन्ज गरिदिइसक्यो होइन। त्यस्तो तपाईँको चाहिँ नि एउटा रेभोल्युसनरी व्यक्तिलाई गाली गर्ने त्यो मान्छेहरू आमा बाउले नै हुर्का हो त? आमा बाउले कस्तो खालको संस्कारमा हुर्काएर छ? साँचो कुरालाई झुटो भन्ने, झुटोलाई साँचो भन्ने होइन, हो कि भन्नु?
तर तपाईँले गरेको राजनीति चाहिँ ती व्यक्तिहरूको लागि पनि हो नि त,
सुन्नु न, त्यसको लागि पनि हो। मैले बनाउने देशमा,
तिनको लागि पनि त हो नि।
हामीले बनाउने देशमा ती मान्छेहरूलाई पनि हो। तर तपाईँले जे भन्नुभयो त्यसको उत्तर त मैले दिनु पर्यो।
मेरो प्रश्नै
तपाईँको प्रश्नको उत्तर के मैले दिँदैछु यहाँ कि अब गाली गाली भन्नुहुन्छ, गाली कुन ठुलो कुरो हो गाली होइन?
कम्प्लिट भएको थिएन।
त्यो मान्छेहरू जो गाली गर्ने मान्छे छ नि, तिनीहरू भनेको मलाई लाग्छ तिनीहरू भनेको चाहिँ नि आमा बाउले हुर्काएको हो जस्तो मलाई लागेन होइन। नैतिकता थाहा छैन, सत्य के हो थाहा छैन, सत्य बोल्न डराउँछ, सुन्न डराउँछ है। चोरलाई नेता सम्झेर हिँडिरहेछ, ठगिरहेछ एउटालाई, त्यो ठगलाई नै नेता हो भनिरहेछ। के हो यो? अनि हो यस्ता खालका मान्छेहरू भइन्जेलसम्म चाहिँ यो देशलाई चाहिँ सतीले सरापेको देश भनेर चाहिँ फेरि भनिरहन्छ होइन। दिमागै बिग्रेको छ तिनीहरूको होइन। मनभरि तपाईँको चाहिँ छलकपट र नराम्रो पाप मात्रै छ उनीहरूको। अनि त्यस्तो मान्छेहरू बसेको देशमा उन्नति प्रगति भएन भनेर फेरि सतीले सरापेको देश भनेर देशलाई गाली गरेको छ। त्यस्ता मान्छेहरू हुन् क्या तिनीहरू। तिनीहरू भनेको त तपाईँको चाहिँ नि अब तपाईँ आफै बुझ्नुहोस् न।
त्यही एउटा व्यक्ति हुन्छ, फेरि तपाईँले यसो याद गर्नुपर्छ, कमेन्ट्स मेरो पढ्नु हुँदो रहेछ। त्यही एउटा व्यक्ति हुन्छ, बिहानको मेरो स्टेटसमा पनि गाली गरिरहेको हुन्छ, दिउँसोकोमा पनि गरिरहेको हुन्छ, बेलुकाको पनि गरिरहेको हुन्छ।
सबै पढ्छु।
They are planted है।
एक थरी एक थरी एक थरी एक थरी
तिनीहरू भनेको जागिरे हुन् होइन, तिनीहरू भनेको जागिरे हुन्। तर तिनीहरू भनेको कस्ता जागिरे हुन् भन्दाखेरि मेरो बाबुआमाले यस्तो गर्दो रहेछ भनेर थाहा पायो भने तिनीहरूको छोराछोरीले थुक्छ तिनीहरूलाई होइन। देशलाई माया गर्ने देशभक्त है, देशको परिवर्तनको लागि यत्रो मरिहत्ते गरेर चाहिँ तपाईँको होइन आफूलाई समर्पण गरेर हिँडेको मान्छेलाई गाली गरेर त्यहाँबाट आउने पैसाले पो तपाईँको चाहिँ तैँले मेरो के अरे स्कुलको फी तिर्दिने, पढ्दिनँ स्कुल स्कुल भनेर घरबाट विद्रोह गरेर निस्किन्छ तिनीहरूको छोराछोरी। हेर्दै गर्नुहोस्, थाहा पायो भने तिनीहरू सबै प्लान्टेड मान्छे हो। एउटै मान्छेले दिनमा 10 चोटि गाली गर्छ, नत्र एउटै नामको मान्छेले गरिरहेको हुन्छ, फेरि अरू केही हुँदैन, कपी पेस्ट हुन्छ।
कपी पेस्ट हुन्छ। ठिक छ। त्यहाँ अघिको प्रश्नमा के थियो भने नि, त्यो गाली गर्नेहरू मध्ये केही राजावादी छन्, केही ब्राह्मणवादी सोचका होलान्, केही के वादीका होलान्, केही केही वादीका होलान् क्या।
तिनीहरूको भनेको चाहिँ कामको छैन।
तर पछिल्लो समय तपाईँको स्ट्याटसमा कमेन्ट गर्नेहरू
सेकेन्डमा के भन्नुभयो तपाईँले?
केही ब्राह्मणवादी छन्,
राजावादी छन् अनि अर्को के? त्यो भनेको चाहिँ के हो?
अलिकति क्षेत्री बाहुन टाइपका।
क्षेत्री बाहुनलाई चाहिँ मलाई किन गाली गर्नु भन्नु?
नै मैले त्यो भनेको, मेरो प्रश्न त्यहाँ कम्प्लिट भएको छैन। तर तपाईँलाई चाहिँ अहिले त्यो जनजाति थर भएकाले पनि गाली गरिरहेछन् क्या,
यस्तो छ, म चाहिँ आदिवासी मान्छे हो, जनजाति भनेको चाहिँ म बुझ्दिनँ, चिन्दिनँ।
आदिवासी हो कि के हो, त्यस्तै त्यस्तै थर भएकाले पनि गाली गरिरहेछन् क्या।
ल ठिक छ, आदिवासी हो।
त्यो फरक चाहिँ के छ आदिवासी र जनजातिमा?
जनजाति भने त शब्दै म चिन्दिनँ, बुझ्दिनँ होइन, के हो त्यो होइन, कसरी क्रिएट गरे हो। आदिवासी भनेको चाहिँ आदिम कालदेखि बसोबास गर्दै आएको मान्छेहरू हो। तपाईँको अर्को प्रश्नमा जाउँ,
हर्क साम्पाङको सबै भिजन मनपर्छ, तर अलि बढी जातिवादी भए भन्छन् क्या।
जातिवादी कसरी भयो मेरो प्रश्न
मलाई थाहा छैन, प्रायः सबैलाई सोध्छु म अब इन्टरभ्यू लिँदै हिँडिरहेको हुन्छु, प्रश्न सबैलाई सोधिरहेको हुन्छु।
हो। यस्तो छ, त्यो चाहिँ यस्तो छ कि तपाईँले अघि भर्खर तपाईँकै प्रश्नमा एउटा के तपाईँले भन्नुभयो भने राजावादी पछाडि के भन्नुभयो? त्यो
ब्राह्मणवादी त बोल्नु न, तपाईँले आउँछ शब्द, बोल्नु भएको छ पहिला।
मेरो मुखबाट म उच्चारण गर्दिनँ म। त्यसले चाहिँ त्यो तपाईँले भनेको दोस्रो शब्द छ, त्यो शब्दले चाहिँ त्यो भने हो। मैले बारम्बार भनेको छु, आमसभामा भनिरहेको छु मैले त होइन। केपी ओलीको पार्टी, केपी ओली भनेको बाहुन हो।
हो, कुमाई भवन।
केपी ओलीको पार्टीलाई त हामीले बाहुनको पार्टी भनेनौँ। त्यहाँ त थुप्रै राई लिम्बूहरू कुदिनेको देख्छु है, सुन्नुभयो नि, थुप्रैजना देख्छु त्यहाँ है। अस्ति भर्खर दमक 4बाट उठाएका हाम्रो उम्मेदवार अमृता राई 40 वर्ष केपी ओलीको पछाडि हिँड्नु भएछ। बाहुनको पार्टी भनेर त हिँड्या होइन होला, बाहुनको पार्टी भनेर त राई त नहिँड्नु पर्थ्यो होला। रवि लामिछाने भनेको बाहुन हो कि के पो हो त्यो?
जैसी भवन।
जैसी बाहुन, त्यसलाई पनि बाहुनको पार्टी भनेको छैन, त्यहाँ पनि कुदिनेको देख्छु, तामाङहरू राई लिम्बूहरू कुदेको देख्छु। अनि हर्क साम्पाङको पार्टीलाई चाहिँ जातिवादी पार्टी कसरी भने होला? हाम्रो कुनै एजेन्डा त्यो खालको छ? छैन। त्यसले गर्दाखेरि ठुलो भ्रम छ यहाँनिर।
होइन, धर्मप्रति तपाईँको दृष्टिकोण के हो होइन? तपाईँको धेरैले प्रश्न चाहिँ त्यो गर्छन्। अब मैले
धर्मप्रतिको दृष्टिकोण चाहिँ के छ भने, धर्म भनेको आस्था हो होइन। कतिले ईश्वर भन्छन्, कतिले तपाईँको चाहिँ भगवान भन्छन्, कतिले माङ भन्छन्, कतिले अल्लाह भन्छन्, कतिले के के भन्छन् होइन। विभिन्न नामबाट पुकारिने जे होस् एउटा आस्थाको नाम हो होइन, र त्यसको अभ्यास गर्ने त्यो गतिविधि धर्म हो भन्छु है म चाहिँ। विभिन्न खालका आस्थाहरू छन् संसारमा होइन र, एउटै मात्रै आस्था त छैन।
छैन,
त्यसो भएको कारणले गर्दाखेरि विभिन्न खालका आस्थामा मान्छेहरू स्वतन्त्र ढङ्गबाट लाग्छन्। त्यसलाई मैले किन त चाहिँ त्यहाँ लागेको भनेर चाहिँ नि होइन कमेन्ट गर्नु, रोक्नु, छेक्नु खोज्नु त्यो गलत हो। सबैलाई म सम्मान गर्छु, सबैलाई यस्तो गर्छु म त।
पार्टीमा सबैलाई समेट्न सक्नु भएको छ?
सकेको छु, आउने जतिले सकेको छु। अहिले हामीले उम्मेदवारहरू हेरेको के अरे देखाएको हेर्नु न, मुस्लिमहरूलाई टिकट दिएका छौँ। खानहरू भन्ने मुस्लिम नै होला होइन है, खानहरूलाई दिएका छौँ, भण्डारीहरूलाई दिएका छौँ, बाहुन होला होइन भण्डारीहरू, के के हो भण्डारी छेत्री हो, ओके, भण्डारीहरूलाई दिएका छौँ होइन, थुप्रै थुप्रै के अरे बाहुनहरूलाई पनि दिएका छौँ है।
क्षेत्रीय।
सबै जातिलाई हामीले टिकट दिएका छौँ, माननीय बनाउँछौँ। अब हामी सबैले भोट हालिदिनु होला चुनाव चिन्ह माटोमा। माटोले माग्दैन, आफै दिनुपर्छ भन्ने छ, तर हर्क साम्पाङले चाहिँ माग्छ होइन, माटोमा दिनु होला भोट। रमाइलो छ। त्यसले गर्दाखेरि तपाईँहरू भ्रमको पछाडि नलाग्नुहोस्, हर्क साम्पाङलाई नजिकबाट बुझ्नुहोस् होइन, पर पर भागेर हुँदैन क्या, अरूको कमेन्ट हेरेर यो त्यो गरेर होइन। हर्क साम्पाङसँग सङ्गत गर्नुहोस् न, कस्तो मान्छे हो होइन। मसँग सङ्गत गर्ने मान्छेहरूले नि होइन, सङ्गत मात्रै मसँग गर्नुहोस् न, त्यसपछि थाहा हुन्छ।
मैले त तपाईँसँग सङ्गत गरेको छैन, तपाईँको काम देखेर आए पछाडि चाहिँ ती कमेन्ट गर्नेहरूले आफ्नै भविष्यमाथि कमेन्ट गरिरहेका छन् भनेर मैले भनिदिएँ।
हो, सही कुरा होइन। मैले तपाईँलाई मात्रै भने होइन, तपाईँ मार्फत अरूलाई, तपाईँले पनि, तपाईँले कहाँ व्यक्तिगत प्रश्न सोध्या हो त, यो पर्सनल केही छ र?
छैन छैन।
छैन नि।
तिन
तपाईँले जति पनि राख्दै हुनुहुन्छ ती प्रश्नहरू सबै जनताको प्रश्न हो होइन, जनताको क्वेसनहरूको रूपमा मैले पत्रकारलाई हेर्छु। तर अहिले भन्दा चाहिँ सर्वनाम चाहिँ तपाईँ पर्नुभयो र मैले होइन प्रोनाउनमा यु होइन, सर्वनाममा तपाईँ भने मात्रै हो। तपाईँ मार्फत ती सम्पूर्ण होइन 3 करोड नेपाली अथवा त्योभन्दा प्लसमा नेपाली भाषीहरू जो जतिले हर्क साम्पाङको बारेमा केही कुरा जान्न अथवा बुझ्न चाहनु भएको छ र केही प्रश्न राख्न चाहनु भएको छ भने मैले उहाँहरूलाई तपाईँको क्यामेरा मार्फत उत्तर दिएको
तपाईँले स्ट्याटस लेख्नु भएको थियो नि, बालेन शाहले जहाँबाट उम्मेदवारी दिन्छन् हामी तिनलाई त्यहाँबाट हराउनेछौँ भनेर लेख्नु भएको थियो।
हो। अहिले पनि भनिरहेको छु।
केपी ओली भर्सेस बालेन शाह त्यहाँ भयो, तर तपाईँ आफै त्यहाँ जुझ्न चाहिँ जानु भएन, समीर तामाङलाई पठाउनु भयो झापा 5मा। किन
यस्तो छ, मैले सुनसरी 1बाट उठ्छु भनेर मैले उम्मेदवारी घोषणा गरिसकेको थिएँ। फेरि म चाहिँ once spoken gone for ever भन्ने मान्छे हो।
चालाकी गर्नुभयो नि, चलाकी गर्नुभयो नि।
म तपाईँलाई मैले सुन्नु न, मैले तपाईँलाई मेरो खुट्टा काटेर दिन्छु भनेर वचन दिएँ भने नि दिनै पर्छ। मैले चाहिँ, म त्यस्तो मान्छे हो, दिन्न, मलाई चाहिने रहेछ भन्दिनँ, त्यस्तो मान्छे हो है म। फेरि त्यसले गर्दाखेरि नै म भन्छु 3 करोड नेपालीले ट्रस्ट मी, म तपाईँलाई धोका दिन्न। सुनसरी 1बाट म उठ्छु भनेर मैले घोषणा गरिसकेको थिएँ होइन, एउटा कारण। अर्को कारण, म त्यहाँनिर 5 वर्षको लागि चुनेर गएको। अस्ति मैले रिजाइन गर्दाखेरि कतिजना मान्छेहरू हुनुभयो होइन, मलाई त्यहीँ फेरि दुईचोटि मेयर बन्नुपर्छ तपाईँ भनेर भन्ने त्यहाँनिर हजारौँ हजार मान्छेहरू हुनुहुन्छ। त्यति मन जितेर मैले त काम गरेको हो नि त, नत्र मेरो लागि मेरो आह्वानमा 4-4 वर्षसम्म ढुङ्गा बोक्दै बस्छ कोही मान्छे? तपाईँले जुन श्रम शोषण भन्नुभयो नि, but they are happy, they are happy to help me होइन।
देखेँ मैले।
म त यस्तो खालको लकी मान्छे हो कि यस्तो खालको अब के भन्ने त्यसलाई होइन, एउटा तपाईँको चाहिँ नि त्यो कसैले गर्नु सक्छ जस्तो लागेन मलाई चाहिँ लागेन है। बिहानै खदामाला लिएर पैसा पनि लिएर खदामाला लगाइदिन्छु, पैसा सहयोग गर्छु र दिनभरि तपाईँको अभियानमा श्रमदानमा आएर ढुङ्गा पनि बोकेर जान्छु भन्ने मान्छेहरू छ है। चमत्कारी सत्ता भन्छ नि, त्यो चाहिँ त्यो हो कि जस्तो लाग्छ क्या कता कता मलाई। म त्यो लक्की मान्छे, मैले केही कुरा गर्न चाहेँ भने यहाँ काठमाडौँमा आएर म यस्तो एउटा कुरा गर्न चाहन्छु भने सहयोग गर्नेको लर्को लागिहाल्छ। आज मैले चुनाव लड्दैछु नि, सबैको मेरो 1 रुपियाँ पनि खर्च हुँदैन। पर्चा बनाइदिने, स्टिकर बनाइदिने, के जाति बनाइदिने, गाडी स्पोन्सर गरिदिने होइन। भन्नुको मतलब एउटा राम्रो मान्छे हो र नै सहयोग गरेको होला नि त होइन। त्यसो भएको कारणले त्यति धेरै तपाईँको चाहिँ सहयोग, त्यति धेरै प्यारो मान्छे हो क्या म। अनि सुन्नु न, मैले भन्दैछु त्यस्तो प्यारो मान्छेलाई त्यहीँ राख्ने उहाँहरूको चाहना हुँदाहुँदै मैले 5 वर्षसम्म फर्स्ट मेरो टेन्योर होइन, पहिलो मेरो तपाईँको चाहिँ कार्यकाल चाहिँ मैले चलाउनु पर्ने थियो। तर जेनजीको आन्दोलन अप्रत्याशित रूपमा न तपाईँले चाहेर न मैले चाहेर यो देशमा भयो, जसको कारणले संसद भङ्ग भयो। अब देशको मूल कानुन बनाउने थलो होइन, मूल नीति निर्णयहरू गर्ने थलो र मूल तपाईँको राष्ट्रिय योजनाहरू तपाईँको चाहिँ बनाउने है, त्यो बजेट बनाउने र बजेट पास गर्ने थलोमा मान्छे छैन। म चाहिँ पर पाखामा मोफसलमा है, गीत गाउँदै, पाइप तान्दै, बिरुवा रोप्दै, ढुङ्गा बोक्दै, जाली लगाउँदै, बाटो बनाउँदै, त्यहाँका मेरो बजेटका साथै श्रमका काम गर्दै मात्रै बसिरहनु त सक्दिनँ नि त म अब। त्यसले गर्दाखेरि समीरले तपाईँको चाहिँ नि जेनजी होइन लाई सुट गर्न आदेश दिएको छैन समीरले जस्तो, अरूले जस्तो समीरले, त्यसले गर्दा लेभल मिलेन होला।
त्यही भएर त मिलेन लेभल 13 भन्दैछन् के।
लेभल मिलेन होइन कि, अब हेर्दै जानु।
यिनीहरूलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भने होइन।
उहाँले के गर्न सक्नुहुन्छ?
अनि त्यो कुर्सीमा बसे पछाडि के हुँदो रहेछ?
सक्नुहुन्न उहाँले। मैले त्यतिखेरै पनि हार्दिक होटेलमा त यो 50 चोटि भनेको कुरा फेरि तपाईँले ल्याउनु भयो के? त्यतिखेरै भनेको त मैले सक्दैन भनेर। You need a daring person and political figure भने हो। उहाँ भनेको त त्यो कानुनको ठेली पढ्दै यस्तो हो उस्तो उस्तो धारा यस्तो धारा भन्ने मान्छे होइन।
त्यही भएर त तपाईँलाई रोक्न खोज्छन् भन्दैछु नि त म।
सुन्नु न भनेको त मैले भन्दैछु के छ, सुन्नु न।
त्यही भएर त तपाईँलाई रोक्न खोज्छन् क्या।
पोलिटिकल फिगर भनेको के हो भन्दा डिसिजन लिन्छ, डेयरिङ गर्छ है। हामी आन्दोलनहरूबाट आउँछौँ है, नियम तोड्दै नयाँ बनाउँदै आउँछौँ हामी भनेको त्यो यस्तो हुन्छ। उहाँहरू भनेको के हो? कर्मचारी। नियम यस्तो छ, नियमावली कार्यविधि यस्तो छ, यो धाराले रोक्छ, यो धाराले खोल्छ, यो धाराले रोक्छ, यो धाराले खोल्छ। धारामा त कानुनको धारामा त थाहा हुन्छ उहाँहरूलाई। उहाँहरूले कहाँ चेन्ज गर्न सक्नुहुन्छ? त्यतिखेरै भन्दा पनि पत्याएन होइन। अनि अहिले के चेन्ज भयो त खोइ? ओके, केही छैन, तर चुनाव हुँदैछ, भाग लिँदैछौँ होइन, यही होला। अब
ल सर, एकदमै धेरै शुभकामना यहाँलाई, थकित हुनुहुन्छ, तपाईँको धेरै समय लिन चाहेन। अन्तिममा जनतालाई केही भन्न चाहनुहुन्छ कि?
केही भन्दिनँ म, व्यस्त छौँ हामी होइन, स्वस्थ छौँ, व्यस्त रहनुपर्छ, स्वस्थ रहनुपर्छ सबैजनालाई म त्यही भन्छु। चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। देशको भविष्यको लागि चुनाव चिन्ह माटो, भविष्यको बाटो, श्रम संस्कृति पार्टी। र देशभर उठ्नुभएका हाम्रा उम्मेदवारहरूलाई भोट हाल्नु होला। मेरो उम्मेदवारहरूलाई भोट हाल्नु भनेको त्यो मलाई भोट हाल्नु हो होइन, किनभने प्रत्यक्ष कार्यकारीको अब चुनाव हुँदैन। यसरी बुझिदिनु होला। हाम्रा उम्मेदवारहरूलाई तपाईँहरूले प्रत्यक्ष समानुपातिक सबैलाई चाहिँ नि होइन जिताइदिनु होला। म यहाँहरू सबैजना
सुदन किराँतीलाई त गाली गरेर लाइनमा ल्याउनु भयो नि त।
तपाईँले रमाइलो गर्नु, दाजुभाइको त्यस्तो भइरहन्छ अब।
त्यसै गरी त्यही गाली गर्दै बालेन दोब्बरलाई पनि लाइनमा ल्याउने विचार हुन्छ नि।
होइन, गाली गरे होइन, गाली गरे होइन है।
ल ल, thank you.
गाली गरे।
हस्, धन्यवाद, धन्यवाद सबैलाई, नमस्कार सबैलाई।
हस्, thank you.
भाइरस सर्छ है यो।
आयो।
भाइरस।